72 देखि 92 सम्म अवधि रहेको जो एउटा नेपालको जीवन्त रणनीति एडिएस हो, एउटा गुरु योजना प्रकारको, त्यसमा हो, त्यसमा सम्भाग कति छन् भनेर सोधेको थियो। सम्भागहरू कति छन् एडिएसका? एक्चुअली बागमतीमा कता सोधेको थियो के हो। सम्भाग भन्यो भने चारवटा छन्, कम्पोनेन्टहरू चारवटा छन्, तर परिकल्पनाका सम्भागहरू सातवटा छन् फेरि, होइन। सुदूरपश्चिम लुम्बिनीमा गएन है, सुदूरपश्चिमको एडिएस के हो त्यो अहिले हामीले त्यता नजाऊँ। अब कोशीको के हो मैले तपाईँलाई पढाउँदा पढाइसकेको त्यसलाई। त्यो भएर परिकल्पनाका सम्भाग भनेपछि सातवटा बुझ्ने, सम्भाग मात्रै भनेपछि चारवटा बुझ्ने। एडिएसका कतिवटा सम्भाग छन् त सोध्यो भने चारवटा बुझ्ने। परिकल्पना सम्भाग सातवटा हो। त्यो परिकल्पना सम्भाग सातवटा भित्र चाहिँ के छ भने 35वटा नतिजा छन् क्या त्यहाँ, जस्तो कसलाई कतिमा झार्ने छन् नि हो, त्यस्तो खालको एउटा के छ भने कृषि कार्यक्रमभित्रका कृषकहरूको पहुँच भन्ने एउटा त्यो छ, त्यो चाहिँ यो समावेशी भन्ने अन्तर्गत राखिएको छ। त्यसका सातवटा जो सम्भागहरू छन् त्यसमध्ये यो समावेशी भन्ने उसमा राखिएको छ। समावेशी भन्ने चाहिँ परिकल्पनाको जुन सम्भाग छ एउटा, त्यसमा राखिएको छ। तपाईँले यसबाट के कुरा बुझ्नु होला भने जस्तो कृषि कार्यक्रम भित्रका कृषकहरूलाई कतिमा पुर्याउने भन्ने यसको टार्गेट हुन्छ कि। मैले यो क्वेसन किन पनि बनाएको भने यसमा तपाईँले के कुराहरू बुझ्नु होला भनेर, एउटा कुरा त यसका सम्भाग तपाईँले क्लियर तरिकाले बुझ्नु भएको छ। परिकल्पनाका सातवटा सम्भाग छन्, रणनीतिक अथवा सम्भाग मात्रै भनेपछि चारवटा छन्। त्यो सातवटा सम्भाग मध्ये एउटा समावेशी भन्ने सम्भागभित्र के छ भने त्यो महिलाहरूको कुरा पनि त्यहाँ उठान गरेको छ, होइन। अब यो कृषि कार्यक्रमभित्रका कृषकको पहुँच एकचोटि यही क्वेसन सोध्यो, कहाँ सोध्यो भने के सोध्यो भने कृषि कार्यक्रमको पहुँचभित्रका कृषकहरू मध्यमकालीन लक्ष्य अनुसार एडिएसले कति पर्सेन्ट पुर्याउने भनेको सोध्यो। यो सबैले के पढाएको थियो भने 32% पढाएको थियो कि होइन। अहिले चाहिँ नेपालमा कृषि कार्यक्रमको पहुँचभित्र करिब 18% कृषक छन् अहिले नेपाल भन्ने छ, त्यो अनुसार एडिएस अनुसार 18% कृषकहरू कृषि कार्यक्रमको पहुँचमा छन् अहिले, यो 2015 अनुसार, सन् 2015 अनुसार। अब यसमा के आयो भने क्वेसन चाहिँ एडिएसले होइन कृषि कार्यक्रमको पहुँचभित्रका कृषकहरू कति पर्सेन्ट पुर्याउने भनेको सोध्यो, तर त्यहाँ के भनिदियो भने मध्यमकालीन भनिदियो। अनि मान्छेले सबैले 32 पढाएको थिए, हो 32% एन्सर हो, तर अल्पकालीन भनेको यसले 5 वर्ष मतलब कि कति वर्षमा हुने भयो 2020 होइन, सन् 2020मा 5 वर्षको लागि अल्पकालीन लक्ष्य राखेको छ 22%मा झार्ने, मध्यमकालीन लक्ष्य 10 वर्षको छ 26%मा झार्ने हो, दीर्घकालीन 32% हो। यो क्वेसनमा दीर्घकालीन भने भए 32 मिल्थ्यो हो कि होइन, अल्पकालीन भने भए 22 मिल्थ्यो। यसका त 3 चरणको छ नि त, यसको त टार्गेट 3 चरणको छ। अल्पकालीन 5 वर्षमा लक्ष्य पुरा गर्ने, मध्यमकालीन 10 वर्षमा लक्ष्य पुरा गर्ने, दीर्घकालीन 20 वर्षमा लक्ष्य पुरा गर्ने होइन। त्यो भएर मैले यो तरिकाले बुझ्नु होला भन्ने हिसाबले पनि यो प्रश्न चाहिँ बनाएको है। यो यसरी क्लियर हुनु होला, यो मजाले बुझ्नुहुन्छ, बुझ्नु पनि भएको छ। ल ठिक छ। अब त्यसपछि क्वेसन नम्बर 6 नम्बर क्वेसन जाऊँ है त। यो यसकै म तपाईँलाई अलि केही कुराहरू जोड्छु। कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका 2079 अनुसार बिमक भनेको बिमा कम्पनीहरू भनेको, बिमक भनेको बिमा कम्पनीहरू, बिमकले वार्षिक रूपमा होइन बिक्री बिमा लेख सङ्ख्या मध्ये कति प्रतिशत कृषि पशुपन्छी तथा जडीबुटी बिमा हुनुपर्ने छ त्यो उल्लेख गर्ने टोटल बिमा मध्ये भन्न खोजेको। वास्तवमा यो भन्न खोजेको के हो भने जस्तो निर्जीवनी बिमा कम्पनीमा धेरै छन्, यस नेपालमा 14वटा बाली तथा पशुपन्छी बिमा गर्ने कम्पनी छन्। त्यो 14वटा बाली तथा पशुपन्छी बिमा गर्ने कम्पनीले कृषिको मात्रै बिमा गर्दैन कि तिनीहरूले मोटरसाइकलको पनि गर्छन्, के के गर्छन्, धेरैको बिमा गर्छन् तिनीहरूले। त्यो कृषि त एउटा सानो पाटो हो, कृषि पशुपन्छी त एकदम सानो पाटो हो नि त। तिनीहरूले नेपालमा कति छन् अहिले बिमा गर्ने कम्पनीहरू? बिमा गर्ने त जति पनि होला नि कि, मतलब कि कृषिमा बिमा गर्ने कम्पनीहरू कति छन्? 14वटा छन्। ती कम्पनी कस्ता कम्पनी हुन् त? नेपालमा कृषिमा बिमा गर्ने कम्पनीहरू कस्ता प्रकारका कम्पनी हुन् तिनीहरू भने तिनीहरू निर्जीवनी बिमा कम्पनी हुन्। त्यो निर्जीवनी बिमा कम्पनीले त धेरै प्रकारको बिमा गर्छ नि त, त्यसले त कृषिको मात्रै गर्ने भन्ने त हुँदैन हो। तिनीहरूले धेरै प्रकारको बिमा गर्छन्, जसमध्ये कृषिमा चाहिँ त्यस्ता बिमा लेखहरू बिक्री गर्दाखेरि मतलब कि त्यस्ता बिमा लेख जारी गर्दा कम्तीमा पनि 5% चाहिँ कृषिमा बिमा लेख कम्तीमा है 5% चाहिँ कम्तीमा पनि कृषिमा गर्नुपर्छ। त्यो त उनीहरूको त सेक्टर धेरै छ क्या, कृषि मात्रै भयो 100% हुन्थ्यो, उनीहरूको धेरै सेक्टर, त्यो भएर कृषिमा चाहिँ उनीहरूले 5% जति बिमा गर्नै पर्छ कम्तीमा पनि, त्योभन्दा बढी 50-60 गरे पनि राम्रो भन्न खोजेको हो कि। यो मान्छेले धेरैले कुरा बुझ्नु भएन के भने अब त प्रश्न भने किन तरिकाले प्रश्नै बुझ्नु भएन यसको होइन। त्यो यो प्रश्नलाई चाहिँ यसरी बुझ्नु होला। त्यो कृषि बिमा मध्ये हो यो बुझ्ने। अब अहिले थोरै म तपाईँलाई केही बिमाको कुराहरू जोड्छु है, यो अलिकति केही कुराहरू यो आवश्यक पर्न सक्छ भन्ने हेतुले तपाईँलाई भन्छु। अहिले नेपालमा के छ भने यो एउटा कुरा त यो कम्तीमा यति बिमा गर्न पर्यो। अनि बिमा गर्दाखेरि के हुन्छ भने तपाईँले मानव भैँसीको बिमा गर्नु भएको छ भने त्यो भैँसीको बिमा गर्दाखेरि दुईटा कुरा चाहिँ अनिवार्य। अब त्यो कस्तो कस्तो कन्डिसन बिमा गर्न पाइने भन्ने त छँदैछ। तपाईँले भैँसीको बिमा गर्नुहुन्छ भने तपाईँले बुझाउनु पर्ने बिमा शुल्क कति हो? 5% हो नि त होइन। एक लाखको 5% भनेको 5,000 हो, त्यही त होला। तपाईँले 1 लाखको भैँसीको बिमा गर्नुभयो भने त्यसको 5% बुझाउनु पर्छ नि त बिमा शुल्क, बिमा कम्पनीलाई सेवा शुल्क त बुझाउनु पर्यो। हो त्यो 5% तपाईँले बिमा शुल्क बुझाउनुहुन्छ, त्यसमध्ये पनि केही त सरकारले तिर्दिन्छ 80% जति, अब अवस्थाअनुसार 65, 50 पनि छ। हो त्यो 80% अथवा 50 लाखभन्दा बढी छ भने 65%, 1 करोडभन्दा बढी छ भने 50% तिर्दिन्छ सरकारले। तपाईँले तिर्नुपर्ने जो बिमा शुल्क छ, तपाईँले बिमा शुल्कको 20% तिर्नु भएन बिमा लेख जारी हुँदैन हो। तपाईँले बिमा शुल्क एकैचोटि तिर्नुपर्छ भन्ने छैन, बेला बेला तिर्नु, तर 20% बिमा शुल्क त बुझाउनै पर्छ। जस्तो तपाईँले मानव 1000 रुपियाँ बुझाउनु पर्ने हो भने बिमा शुल्क सुरुमा 200 रुपियाँ बुझाउनु पर्छ 20%, अनि मात्र बल्ल बिमा गर्न पाइने हो। र 20 रुपियाँको टिकट टाँस्न पर्छ। यदि अब दुर्घटना बिमा गर्ने हो भने त आज त्यहाँ 200 रुपियाँ तिर्न पर्छ। अहिले त मान्छेले पनि त दुर्घटना बिमा गर्न पाउँछ 2 लाख बराबरको होइन, पहिला 500 तिर्न पर्छ, अहिले 200 तिर्न पर्छ। हो त्यो तिर्यो भने बल्ल बिमा लेख जारी हुन्छ, यो पनि बुझ्नु होला। 5% चाहिँ बुझाउनु पर्यो, के अरे सरी 5% होइन कि 5% त हो कि, तर कृषकले 5% नबुझाए नि हुने भयो। उसले 5% बिमा शुल्क बुझाउनु पर्ने हो कम्पनीलाई, त्यो 5%को सरकारले केही तिर्दिन्छ, केही त तिर्दिन्छ नि त सरकारले। उसले तिर्ने बिमा शुल्कको चाहिँ 20% सुरुमा बुझाउनै पर्छ है। सुरुमा सबै बुझाए राम्रो, सबै टोटल बिमा शुल्क सुरुमै बुझाइदिए राम्रो, बुझाएन भने पनि कम्तीमा 20% बुझायो भने बल्ल उसको बिमा लेख जारी हुन्छ। र त्यो फर्ममा 20 रुपियाँ टिकट राख्न पर्छ। नेपालमा दुर्घटना बिमा पनि छ, बिमा सम्बन्धी मान्छेलाई पनि त केही दुर्घटना हुनसक्छ भनेर 2075 साले दुर्घटना बिमा पनि छ होइन। यदि दुर्घटना बिमा गर्ने हो भने फेरि 200 रुपियाँ बुझाउनु पर्छ। पहिला चाहिँ यसलाई 500 बुझाउनु पर्थ्यो। अनि अहिले तपाईँलाई थोरै एक्स्ट्रा कुराहरू मैले भनेको है, सदस्य संस्था मार्फत बिमा गराउँदा यस्तो भनेको कि अब यो सदस्य संस्था मार्फत बिमा गराउँदाखेरि हुनुपर्ने 10% हो, तर डायरीमा चाहिँ यो 5% लेखाएको छ कृषि डायरीमा होइन, त्यही त छ नि। जस्तो 5% सुरु भनेको कि वास्तवमा 10 हो क्या त्यो कमिसन। यदि उसले चाहिँ बिमा के अरे म कृषक हुँ, मैले अभिकर्ता मार्फत बिमा गरेँ भने उसले बिमा शुल्कको 10% कमिसन खान्छ। यदि म बिमा कहाँ गएँ, सदस्य संस्था भनेको बिमा कम्पनी कहाँ गएँ भने त्यस्तो बेला मैले 10% छुट पाउने हो, पाउनुपर्ने मैले छुट 10% हो। अब कृषि डायरीमा कसरी हो त्यो 5% लेखाएको छ होइन, डायरीमा चाहिँ 5% होइन, त्यो हुनुपर्ने 10% हो उसले पाउनुपर्ने छुट चाहिँ है। जलपाई सोध्नुभयो। म तपाईँलाई थोरै कुरा के जोड्न चाहेँ भने है सुन्नु होला, यो अनुदानको कुरा यहाँनिर आइसकेपछि नेपाल सरकारले सबै बाली वस्तुमा अनुदान दिन्न, के केमा दिन्न थाहा भएको छ होइन, के केमा दिन्न अनुदान? कालिजमा बिमा गरे पनि सरकारले अनुदान दिन्न, बिमा शुल्क सबै तिर्न पर्ने कृषकले। र मौसम सूचकाङ्क धानमा पनि दिन्न हो, मौसम सूचकाङ्क धानमा पनि दिन्न, मौसम सूचकाङ्क धानमा दिँदैन, त्यो पनि कृषकले सबै आफै तिर्न पर्ने हो, कालिजको पनि दिँदैन। अनि यो मौसम सूचकाङ्क धान छ नि, यो मौसम सूचकाङ्क धानको बिमा नेपालमा चाहिँ यस्तो छ, यो दुईटाले गर्छ, एउटा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले गर्छ, त्यो बाढी भयो भने मात्रै है, मौसम सूचकाङ्क बाढीको हो भने वर्षे धानको भन्यो अथवा बाढीको भन्यो भने बाढी नेपालमा मौसम सूचकाङ्क स्याउ पनि छ नि त होइन, धानमा चाहिँ दुईटा कम्पनीले गर्छन्। यदि त्यो वर्षे धानमा हो भने वर्षे धानमा बाढीको प्रकोप हुन्छ होइन त, वर्षे धानमा हो भने त्यहाँ सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले गर्छ। धान बाली मात्रै भनेपछि त्यसलाई शिखर इन्सुरेन्स कम्पनीले गर्छ। तर यो नेपालमा कहाँ गरिएको छ भन्दा यो कैलालीको क्षेत्र जो ऊ छ नि के अरे कर्णाली नदीको बहावको क्षेत्र के, त्यहाँ मात्रै छ, यो अन्त लागु छैन नेपालभरि, यो नेपालभरि लागु छैन। यो मौसम सूचकाङ्क धानको बिमा कहाँ छ भने यो कैलाली के, त्यो मतलब कि बर्दियाको र कैलालीको आसपास छ नि, त्यो नदीको आसपास के, चिसापानी कैलाली नदी छ नि कर्णाली नदी हो, त्यो कर्णाली नदीको आसपासको क्षेत्रको जग्गालाई मात्रै हुन्छ फेरि यो, अरूलाई हुँदैन। त्यो क्षेत्रमा यो बहाव बढ्यो भनेर त्यो क्षेत्र मात्रै छ मौसम सूचकाङ्क बिमा अहिलेसम्म नेपालमा, अन्त छैन।
र त्यस्तो गरेर त्यहाँका मान्छेले बिमा गरेपछि धानको मात्रै भन्यो भने शिखर इन्सुरेन्स हान्ने है। हो, धानको मात्रै भन्यो भने शिखर इन्सुरेन्स हान्ने। वर्षे धान भनेपछि सगरमाथा लुम्बिनी इन्सुरेन्स, वर्षे धानको सगरमाथा इन्सुरेन्स लुम्बिनी, के अरे सगरमाथा लुम्बिनी इन्सुरेन्स, धान भन्यो भने शिखर इन्सुरेन्स। र यो खास त्यही बर्दिया लम्की एरिया भनौँ न, लम्की एरिया टिकापुर र त्यो बर्दियाको क्षेत्र के त्यो नदीको क्षेत्र त्यहाँ मात्रै हुन्छ यो बिमा है त, यो कुरा बुझ्ने। अनि अर्को क्वेसन छ यहाँनिर होइन, यो पनि इक्जामको लागि केही सम्भावित हुनसक्छ। 7 नम्बर क्वेसन, एडिएसको वर्गीकरण अनुसार कृषक समूहलाई कसरी वर्गीकरण गरिएको छैन? साना व्यवसायिक कृषक एकदम भनिएको छ, यो ठिक छ। भूमिहीन कृषक यो पनि एकदम ठिक छ, सही हो। निर्वाहक कृषक यो पनि छ, तर ठुला व्यावसायिक छैन। यो एन्सर ठुला व्यावसायिक भन्ने भयो, डी भयो होइन, त्यो प्रष्टै छ। तपाईँले एक दुईवटा डी भन्नुभएको छ, धेरै डी भन्नु परेन, डी हो भइहाल्यो। दुईवटा डी भने पुग्छ, धेरै डी नभन्ने पनि हुन्छ। अब मैले तपाईँलाई थोरै गर्छु। एडिएस नेपालमा कृषकहरू कति प्रकारका छन् के हान्नुहुन्छ? मानव कोशीमा लुम्बिनीमा नेपालमा कृषकहरूलाई कति कसरी कति भागमा विभाजन गरिएको छ अथवा कति वर्गीकरण विभाजन गरे केही खुलाएन एन्सर भने के हान्ने हो? 4 भागमा विभाजन गरिएको छ। कसले गरेको छ त्यो? त्यसको आधार के हो त भने खाद्य अधिकार तथा सम्प्रभुता नियमावली 2080। त्यसले वास्तवमा स्पष्ट खुलाएको छ क्या कस्तो कस्तो आम्दानी भएका कृषकलाई होइन, के कृषक भन्ने भनेर। नेपालका कृषकहरू वास्तवमा 4 प्रकारका छन्, त्यसको डिपली नजाऊँ अहिले, किनभने त्यो हामी त्यता जान्नौँ। त्यो 4 प्रकारका कृषकहरू छन्, त्यो कसले भनेको हो त 4 प्रकारको भने खाद्य अधिकार तथा सम्प्रभुता नियमावली 2080 ले भनेको छ त्यो कुरा। तर हो एडिएसले कृषकलाई कति भागमा विभाजन गरेको छ सोध्यो भने के हान्ने? खाद्य अधिकार तथा सम्प्रभुता नियमावलीले, ऐन त 75मा आयो खाद्य अधिकारको होइन, के सम्प्रभुताको। एडिएसले कृषकलाई कति भागमा विभाजन गरेको रहेछ? 3 भागमा। अब यसमा भूमिहीन कृषक भनेको के हो भने सुन्नु होला है, भूमिहीनको वास्तवमा जग्गा नै हुँदैन। एउटा कुरा त जग्गा नभएरै त्यसलाई भूमिहीन भनियो। तर कहिलेकाहीँ जग्गा सोध्यो भने आधा हेक्टरभन्दा कम, के अरे आधा हेक्टरभन्दा कम जग्गा, 0.5 हेक्टरभन्दा कम जग्गा छ भने त्यो भूमिहीन हो, सकेसम्म यसको जग्गै हुँदैन। निर्वाहमुखीको 0.5 देखि 1 हेक्टर जग्गा हुन्छ निर्वाहमुखीको। साना व्यवसायको कति हुन्छ भने 1 देखि 5 हेक्टर। साना व्यवसाय भूमिहीनको जग्गै हुँदैन एउटा कुरा, यदि जग्गा छ भने पनि 0.5 हेक्टर मतलब कि आधा हेक्टरभन्दा कम हुन्छ। यदि जग्गा नै छ भने पनि आधा हेक्टरभन्दा कम जग्गा हुन्छ तिनीहरूसँग। निर्वाहमुखीको चाहिँ 0.5 देखि 1 हेक्टर हुन्छ होइन। साना व्यवसाय कति हुन्छ? कति हुन्छ साना व्यवसायको भने 1 देखि 5 हेक्टर। यो कुरा बुझ्नु भएको छ तपाईँहरूले होइन। धेरै कुरा मैले जोडिनँ, यति सामान्य कुराहरू भने। एडिएसले 3 भागमा बाँडेको छ, तर नेपालका कृषकहरूलाई खाद्य अधिकार तथा सम्प्रभुता नियमावली 2080 अनुसार चाहिँ 4 भागमा बाँडिएको छ। 4 हान्ने इक्जाम त्यसो आयो भने एडिएस अनुसार चाहिँ यो प्रकारको हो भनेर बुझ्नु होला। अब त्यो खाद्य अधिकारतिर नजाऊँ, किनभने त्यता जाँदा धेरै त्यसले टाइम खान्छ फेरि। 1 देखि 5 हेक्टर कविता चाहिँ 4 हेक्टर होइन। अब त्यस्तै कुराहरू छन्। हालसम्म स्याउको मौसमी सूचाङ्क बिमालेख जारी गर्ने एकमात्र बिमा कम्पनी कुन हो? कुन हो? छ कि छैन यहाँ? मौसम सूचकाङ्क बिमा होइन लेख जारी गर्ने बिमा कम्पनी कुन हो भनेको छ। यहाँ छ त त्यो कम्पनी यसमा छैन। त्यो कम्पनी चाहिँ यसमा छैन। त्यो कसले गर्छ भने नेपालमा शिखर इन्सुरेन्स कम्पनीले गर्छ। नेपालमा चाहिँ त्यसको बिमा गर्ने कम्पनी भनेको शिखर इन्सुरेन्स हो। शिखर त अप्सनमा छैन, त्यो भएर कुनै पनि होइन भन्ने मिल्यो। अब तपाईँले के बुझ्नुभयो, नेपालमा कतिवटा बाली वस्तुमा चाहिँ मौसम सूचकाङ्क बिमा भयो त? मौसम सूचकाङ्क बिमा कतिवटा बाली वस्तुमा भयो? जस्तो पहिला त हामी स्याउ मात्रै भन्थ्यौँ, स्याउ र धानमा भयो त, दुईटा बालीमा भयो के, स्याउ र धानमा भयो। अनि मौसम सूचाङ्क बिमा दुइटै बालीमा उसले गर्छ, शिखरले गर्छ। तर धानमा कसले पनि गर्दो रहेछ? यदि बाढीको लागि हो भने कसले गर्दो रहेछ? मौसम सूचाङ्क बिमा धानमा र स्याउमा दुइटैमा गर्ने शिखरले हो। तर धानमा चाहिँ बाढीको लागि भन्यो भने के हान्ने? बाढी वा वर्षा धानको लागि भन्यो भने त्यो लुम्बिनी सगरमाथा के, सगरमाथा लुम्बिनी के छ त त्यसले गर्छ। र यो मौसम सूचाङ्क बिमा उसमा चाहिँ अनुदान हुन्न है फेरि, यसमा चाहिँ अनुदान हुन्छ। सबभन्दा बढी बिमाले कुनमा छ नेपालमा? नेपालमा सबभन्दा बढी बिमाले कसको छ? स्याउको। के अरे बिमाले भनाएछ, सरी बिमा शुल्क के, बिमाले होइन कि बिमा शुल्क। अब बिमाले पनि बढी स्याउको जारी भएको हुन्छ न त फेरि। बिमा शुल्क सबभन्दा बढी स्याउको तिर्न पर्छ 8%। त्यसमा पनि आज असिनाको लागि हो भने 1% थप्ने भन्ने छ अहिले त आज।
स्याउको मौसम सूचाङ्क बिमा 8%। यदि असिना पानीको लागि हो भने त्यहाँ के भनेको छ? 1% थप्ने भनेको छ। अझ असिना पानीको क्षतिको लागि असिनाको लागि गर्ने हो भने के। र अब नेपालमा सबभन्दा बढी बिमा लेख जारी भएको बाली कुन हो? त्यो पनि स्याउ हो है। टोटल मध्ये त पशुपालन भयो, पशु क्षेत्र भयो, बालीनाली मध्ये सबभन्दा धेरै बिमा लेख जारी भएको स्याउमा हो। स्याउको पनि शिखर इन्सुरेन्स हो। यहाँ त शिखर छैन नि त अप्सनमा, जस्तो हिमालयन एभरेस्ट छ यसले गर्दैन, प्रभु होइन यो छ यसले पनि गर्दैन, नेसनल भन्ने छ नेसनलले पनि गर्दैन। यो कसले गर्छ? शिखरले गर्ने हो। अप्सनमा शिखर छैन। अब अप्सनमा शिखर नभएको भएर एन्सर के भयो त? डी भयो, कुनै पनि होइन भनेर हो। स्याउको मौसम सूचाङ्क बिमा भन्ने नौ नहान्ने फेरि। स्याउको मौसम सूचाङ्क बिमामा कति प्रतिशत बिमा शुल्क बुझाउनु पर्छ भन्दा 9 नहान्नु होला, 9 होइन 8% हो। तर असिनाबाट हुने क्षतिलाई रक्षावरण गर्ने हो भने 1% अतिरिक्त बुझाउनु पर्छ भन्ने मात्रै हो होइन। स्याउको हान्यो भने स्याउको सोधे 8 हान्नु होला, 8 हो। तर असिनाबाट हुने क्षतिको रक्षावरण भन्यो भने 1% थप गर्दा 9 हुन आउँछ त्यहाँनिर। ल त्यति बुझ्ने है त। स्याउको कसले गर्दो रहेछ? शिखरले गर्थ्यो, त्यो छैन यो अप्सनमा, त्यो भएर कुनै पनि होइन भन्ने भयो। अब त्यसपछि कोशी प्रदेश निजामती सेवा नियमावली 2081 अनुसार प्रसुति विधवा प्रसुति स्याहार विधामा बसेको कर्मचारीले आमा र बच्चा स्याहारको लागि एकमुष्ट कति शिशु तथा सुत्केरी स्याहार भत्ता पाउनेछन् भन्ने छ। यो धेरैले चाहिँ यसलाई 5000 भन्ने बुझ्नुभयो होइन, पढेकोलाई थाहा थियो यो कुरा हो। लुम्बिनी प्रदेश निजामती के अरे सरी कोशी प्रदेश निजामती सेवा ऐन 2079 छ। 79मा चाहिँ स्पष्ट थिएन, प्रसुति विधा प्रसुति स्याहार विधा भन्ने कुरा थियो है, यो विधा स्पष्ट थिएन। र लुम्बिनी प्रदेश के अरे सरी फेरि लुम्बिनी भन्ने आएछ, कोशी प्रदेशको निजामती सेवा नियमावली 2081 आयो। त्यसले चाहिँ अरूभन्दा पृथक बनायो। के कुरा बनायो भने अब शिशुलाई मात्रै भत्ता 5, अरू सबै प्रदेशमा के छ सङ्घीय लेभलमा पनि अरू सबैतिर शिशु स्याहार भत्ता भनेर 5000 छ, एकपटकको 5000 छ। र यो एकमुष्ट चाहिँ 25,000 शिशु तथा सुत्केरी स्याहार भत्ता दिने भने के अरे 5000 छैन। फेरि कोशीको पनि के छ भने स्थानीय तहमा स्थानीय सरकारी सेवा ऐनलाई शिशु स्याहार भत्ता 5000 हो। फेरि कोशीमा पनि यदि स्थानीय तहको स्थानीय सरकारी सेवा ऐन छ नि, यही क्वेसनमा है बुझ्नु होला, यहाँनिर है यो प्रदेश निजामती नभनेर स्थानीय सरकारी सेवा ऐन अनुसार भन्यो भने सुत्केरी स्याहार भत्ता छैन, त्यहाँनिर शिशु स्याहार भत्ता मात्रै छ, एक पटकको 5000 का दरले दुई पटक पाउने शिशु स्याहार भत्ता छ स्थानीयमा। र नेपालभरि अन्य जुनसुकै प्रदेशमा सङ्घीय लेभलमा पनि शिशु स्याहार भत्ता भनेर एक पटकको 5000 हो। तर कोशी प्रदेशले निजामती पनि प्रदेश अन्तर्गतकालाई, प्रदेशकालाई मात्रै फेरि स्थानीयकालाई होइन, प्रदेश निजामती सेवा नियमावलीले शिशु तथा सुत्केरी स्याहार भत्ता भनेर पुरुषले पनि पाउने महिलाले पनि पाउने, तर दुइटैले नपाउने है। मानव कोशीमा दुइटै सँगै कोशी प्रदेशका जुनसुकै जिल्लामा दुइटै थायी कर्मचारी छन् भने दुइटैले पाउँदैनन्, एकैपटकको दुई पटक पनि छैन। एकमुष्ट 25,000 सिद्धियो, एकमुष्ट 25 भने एकपटक पाउनेछ, पटक पटक पनि छैन। यो चाहिँ यो शिशु र सुत्केरीलाई भनेर दुइटालाई दिने हो कि यो भत्ता, यो नयाँ प्रकारको व्यवस्था गरेको छ। अर्को जन्मियो भन्छ त्यहाँ भने होइन, त्यसले के भनेको छ भने एकमुष्ट भनेको छ। अब एकमुष्ट भनेको सायद एकैपटक होला, त्यो दुई पटक त भनेको होइन होला होइन। एकमुष्ट भनेको एकैपटक जस्तो लाग्यो, एकैपटक पुरुषले पनि पायो महिलाले पनि पायो। शिशु तथा सुत्केरी स्याहार, यो यसलाई फेरि शिशु स्याहार भत्ता मात्रै भन्न मिल्दैन, शिशु तथा सुत्केरी स्याहार भत्ता भन्नुपर्छ यसलाई होइन, त्यो कुरा बुझ्नु होला। त्यसो छ 25,000 पाउने हो, तर एउटै कारण एउटै प्रदेशमा भन्दा कोशी प्रदेशमा है पति र पत्नी स्थायी कर्मचारी छन् भने एउटैले पाउँछ है, दुइटैले पाउँदैन। ल अनि अर्को 10 नम्बर क्वेसन छ, जुम्लामा 2081 साल चैत्र 12 गते मनाइएको धान दिवस कति हो? कति हो 2081? अब यो के छ भने सुन्नु होला है। हो, नेपालमा धान दिवस, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय धान दिवस मनाउने हरेक वर्ष असारको 15 गते, हरेक वर्ष असारको 15 गते नेपालमा राष्ट्रिय धान दिवस मनाइन्छ। नेपालमा धान दिवस कहिलेबाट मनाउन थालियो? कहिलेबाट थालियो? हो 2061 देखि है, 61 हो, अन्त पुग्दैन टाइम फेरि, कसैले 62 भन्छ नि, होइन त्यो 61 नै हो, 62 भए यो 22 हुँदै हुँदैन।
61 सालदेखि नै जुम्लाले चाहिँ हरेक चैत्र 12 गते धान दिवस मनाउँछ। त्यो 61 सालदेखि नै। नेपालमा चाहिँ असार 15 गते हुन्छ हो भने जुम्लामा चैत्र 12 गते हुन्छ। अब 61 सालबाट 81 गन्दा कति भयो त? 61लाई पनि गर्ने हो है, 61लाई पनि गर्ने हो कि, 61लाई पनि गन्दा त्यसरी गर्दा त फेरि ठ्याक्कै 22 पुग्छ, 21 नै 22 पुग्यो नि। 61 पनि गर्नु पऱ्यो, 81 पनि गर्नु पऱ्यो, 20को 20 भइहाल्यो, 22 पुग्यो, 22 पुगिहाल्यो कि। त्यो भएर 22औँ भयो। यसको नारा त मैले ठ्याक्कै भुलेँ होइन। 21 कसरी भयो? 61 गर्नु त 61 एउटा भइहाल्यो, 81 एउटा भइगयो, दुईटा ती भइगए, अनि 20को 20 वर्ष भएन त, पुग्छ, दुइटै वर्ष गर्नुपर्छ कि। ल त्यसै अब 22औँ भयो। नपुग्दो रहेछ, हो यो कसरी हो, नपुग्ने रहेछ, पुग्दा पुगेन पुगेन पुगेन, मैले पनि झन् पुगेन, किनभने पुगेन भने पुगेन पुगेन, ट्याक्कै पुगेन। तर 22औँ भन्ने चाहिँ अब त्यो पहिल्यै मनाइयो होला नेपाल, त्यो त यो नेपालभन्दा पहिला रहेछ, 60बाटै भयो त्यसरी। नै 22औँ त 100% हो, 22औँ 100% हो होइन, 21 भने स्योरै 22औँ हो, त्यो ब्यानर सहित छ होइन, 22औँ 100% हो। त्यो भएर मैले त कस्तो परिकल्पना लिएँ भने नेपालमा त 61बाट हो, 60 भयो, यो हिसाबले 60 भयो, 60बाट रहेछ मनाउन थालेको, 60बाटै मनाउन थालेको रहेछन् कि, 22औँ नै छ, 60बाटै भएछ, त्यही हो, 60बाटै भएछ होइन। त्यसले गर्दा 22 त स्योरै 22 हो, यो पुरै ब्यानरै छ होइन, मजाले फेसबुकमा छ्यापछ्याप छ। कि यस्तो पनि हुनसक्छ। अब यसमा त होइन मैले त्यो त्यति डिपली कि कस्तो हुनसक्छ भने जस्तो यो 2000 होइन ब्यानर रङ भए यस्तो हुन्छ, सायद ब्यानर रङ भन्ने हुँदैन। किन हुँदैन भने जस्तो यो अब हुने धान कहिलेको लागि हो भन्ने हुन्छ क्या। त्यसरी गर्दा फेरि जस्तो यो 82को लागि पनि त हुनसक्छ नि, यो पहिल्यै मनाइदियो कि उनीहरूले, त्यसो पनि त हुन पायो क्या र। अब हुने धान त 82मा उनीहरूले अब नर्सरी राख्न सुरु गर्ने हो नि त त्यहाँ। त्यो भएर जस्तो अब 82को लागि मनाउनु पर्ने पहिल्यै मनाइदिए, जस्तो 81को लागि मनाउनु पर्ने पनि 60 मनाइदियो होला नि कि। त्यो भएर हो यो सिजन यो 82को लागि रहेछ वास्तवमा जस्तो लाग्यो मलाई पनि। यो कसो यसो दिमाग लाउँदा के भयो भने अब हुने धान त 82मा हो, त्यहाँ जुम्लामा त यो नर्सरी पो अहिले आएको हो त, 82को लागि हो नि त धान हुने त। त्यो भएर यो 82को लागि चैतमै मनाइदियो कि उनीहरू जस्तो लाग्यो। 22 त 22 हो, 22 नै हुन्छ। त्यो भएर अर्को वर्षको लागि त्यो भयो। जस्तो 61को लागि 60मै मनायो कि, त्यसो भने 61को लागि 60 नै मनायो, 61मा हुने धान दिवसलाई उनले 60को अन्त्यमा मनाइदिए कि त्यस्तो। ल यसरी 22औँ चाहिँ धान दिवस जुम्ला मनाइयो भन्ने छ होइन। यो कुरा बुझ्नु होला। जुम्लामा चाहिँ यो 2081 साल चैत्र 12 गते अचम्मको छ होइन त। अरू सबैतिर चाहिँ असारको 15 हुने होइन, अन्त सबैतिर असारको 15 हुने, तर जुम्ला मात्रै के भयो त असार के अरे चैत्र 22 भयो। अचम्मको कुरा भयो नि त होइन, सुन्दै पनि अनौठो कि अचम्मको के गरे होला भन्ने यस्तो हुने भयो। त्यो भएर यस्तो के परिकल्पना गर्न सकिन्छ भने अहिले धान दिवस मनाएको चाहिँ यो 21 सालको लागि नभएर यो 82को लागि धान दिवस उनीहरूले पहिले मनाइदिए। त्यसरी गर्दा 61को लागि हुनुपर्ने धानको लागि 60मै मनाइदिए कि, त्यसो गर्दा पुग्ने हो वास्तवमा 22 ले बुझ्नु होला है त। हो नेपालमा भन्यो भने यो हान्ने होइन, फेरि जुम्ला मात्रै फेरि यो फेरि चैते धान पनि होइन, फेरि यो चैत धान होइन, वर्ष धानको लागि हो। चैत धान त अब पाक्ने बेला भइसक्यो, चैते धान त अब पाक्ने बेला हो नि त। अब लगभग सब पाक्ने होइन कि सबै ठुलो भइसक्यो, पाक्ने त पाक्दैन अहिले चैत धान, चैत धान त ठुलो भइसकेको हुन्छ नि त अब त होइन। यो चैत धानको लागि होइन, फेरि चैत धान त जुम्लामा खेती नै हुँदैन, वर्ष धानकै लागि हो, जुम्ली मार्सीहरूको लागि। वास्तवमा नेपालमा धान दिवस मनाउन थालेको 2061बाट के, त्यो त मैले त्यही भएर त मिलेन त यहाँनिर कुराकानी। नेपालमा धान दिवस मनाउन थालेको 2061बाट, त्यही गन्दा पो नमिलेको त 22, यसो है त। ल अब सुन्नु होला, यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। अब सुनौँ है। त्यही कन्फ्युज भएर त नपुग्ने भयो त फेरि 22 भन्ने भयो, तर 22 त 22 नै हो। अब सुनौँ ल ल अब अर्को अब हर्टिकल्चर क्वेसन गयो है हामी चाहिँ। निकिङ प्रविधि कुन फलफुलमा बढी उपयोगी हुन्छ? निकिङ, ल कुन फलफुलमा निकिङ प्रविधि बढी उपयोगी हुन्छ? आँप, सुन्तला, स्याउ, आँप सुन्तला केरा स्याउ चाहिँ के हो यसको एन्सर? अब हर्टिकल्चरतिर गयौँ है हामी चाहिँ। निकिङ प्रविधि केसँग सम्बन्धित छ हैन भनेको छ। यो सुन्नु होला, यो मकैमा पनि हुन्छ, मकैमा पनि निकिङ हुन्छ। यो भनेको कस्तो भने मकैमा चाहिँ त्यो वर्णसङ्कर जातहरू विकास गर्दाखेरि त्यो पोथी बोट र भाले बोटको त्यो सेचन गर्ने अवस्था हुन्छ नि, त्यो मिलाउने प्रविधि। सुन्तला होइन, निकिङ प्रविधि मकैसँग पनि सम्बन्धित छ। मकैमा त्यो भाले जस्तो भालेको त्यो परागहरू र पोथीको चाहिँ त्यो हुन्छ नि, त्यो मतलब कि त्यो टेसल सिल्किङ अवस्था हुन्छ नि, त्यो ठ्याक्कै मिलाएर प्रजनन गराउनको लागि चाहिँ वर्णसङ्कर निकाल्दाखेरि मकै बालीमा वर्णसङ्कर निकाल्दाखेरि भाले र पोथी बोटको त्यो टाइम मिलाउनलाई पनि मिलाउने प्रविधिलाई पनि निकिङ भन्छ। अथवा मकैमा हाइब्रिड जात विकास गर्दा भालेको र पोथीको त्यो जो सेजन के मतलब क्रस हुने टाइम हुन्छ त्यो मिलेको अवस्था पनि निकिङ हो। यदि यो क्वेसनमा धान मकै गहुँ कहिलेकाहीँ त्यस्तो भइदियो भए मकै पनि हुन्थ्यो, टिप्नु होला है। मकैमा चाहिँ वर्णसङ्कर जातहरू विकास गर्दा भाले पोथीको त्यो एउटा टाइम मिलेको हो। अनि अर्को कुरा यो स्याउमा पनि गरिन्छ। यो स्याउमा चाहिँ स्याउ खेतीमा नेपालमै चलेको छैन, युरोप कन्ट्रीतिर भारततिर गरिन्छ यसलाई। युरोपतिर होइन, अब इन्डियातिर चाहिँ कसो गरिन्छ भने जस्तो स्याउको चाहिँ मानौँ अहिले अब मुनाहरू पलाउँछ नि होइन, कोपिलाहरू बड निस्किन्छ हाँगाहरू, त्यो हाँगा अथवा मुना जो कोपिला हो हाँगाहरू, त्यो हाँगा निस्किने भागभन्दा थोरै तलपट्टि चाहिँ के गर्ने हो भने अलिकति थोरै चक्कुले काट्ने हो, चिरा पार्ने हो कि त्यो हाँगा निस्किन्छ जुन स्याउहरूको हाई डेन्सिटी प्लान्टिङ गर्दाखेरि त्यसको मुनिपट्टि हाँगाको ठ्याक्कै मुनिपट्टि चाहिँ त्यो अलिकति चिरा पार्ने हो, थोरै काट्ने हो। त्यो किन गरिएको भने फेदलाई बलियो बनाउनको लागि। स्याउमा चाहिँ हाई डेन्सिटी प्लान्टिङ गर्दाखेरि स्याउको फेदहरू बलियो होस्, स्याउको चाहिँ फेद अथवा जराहरू बलियो होस् भन्ने हिसाबले त्यो गऱ्यो भने त के हुन्छ भने मतलब कि फेदतिरको बिरुवाहरू अथवा तलतिर खाद्य त जाने भयो, माथितिर त्यो चिर्यो भने बिरुवाको खाद्य त माथितिर सप्लाई हुन पाएन कि त्यो जहाँ छ त्यही हुने भयो। त्यसले गर्दा खाद्य तत्त्व तलतिर जाओस् भनेर चाहिँ यो निकिङ गरिन्छ वास्तवमा। यो स्याउमा चाहिँ हाई डेन्सिटी प्लान्टिङ मात्रै गर्ने, फेरि स्याउ खेती गर्दा यो गर्दैनन् होइन, स्याउमा चाहिँ हाई डेन्सिटी प्लान्टिङ गर्दाखेरि मात्रै यो काम चाहिँ गरिन्छ। ल यो कुरा बुझ्ने है त। अङ्गुरमा त हुँदैन, अङ्गुरमा हुँदैन, अङ्गुरमा थाहा भएन मलाई। नोचिङ भनेको त ठ्याक्कै माथिबाट, नोचिङ भनेको फेरि नोचिङ भनेको माथिबाट भयो, ठ्याक्कै माथिबाट होइन, त्यसको हाँगाको माथिबाट, जसले गर्दा खाद्य त त्योभन्दा माथि सप्लाई हुन्छ भन्ने हुन्छ। यो स्याउमा चाहिँ यो प्रविधि छ, बुझ्नु होला। यदि यस्तै कुराहरू कहिलेकाहीँ धान मकै गहुँ आइदिएको भए धान मकै गहुँ मध्ये धानमा पनि हुन सक्थ्यो, यो पनि बुझ्ने है त। ल अब अर्को क्वेसन चाहिँ यहाँनिर एउटा महत्त्वपूर्ण क्वेसन हो नि, एकचोटि यो सङ्घीय लेभलको प्रायःसम्म सोधेको क्वेसन पनि यो। ल अब च्याट यता सुन्नु होला है। धानमा चाहिँ हुँदैन, यो उसो मात्रै हुने हो कि के अरे। ल अब सुनौँ, यहाँनिर एउटा क्वेसन के छ भने मकै धानमा हुँदैन कि, धान भनिनँ मैले, पहिले धानमा हुन्छ भन्नुभयो, धान हुँदैन भनेको हो, होइन होइन, कहिले धानमा हुन्छ भने धानमा हुँदैन। निकिङ भनेको मकैमा के, मकैको हाइब्रिड धानमा होइन, कहिले धानमा हुन्छ भन्दा त्यो धान त्यस्तो पऱ्यो होला, त्यो होइन, कहिले च्याटमा धानमा हुन्छ भनिदिनु भयो, म त्यसो त्यो भन्ने होला। यो यस्तो हुन्छ, धानमा हुँदैन कि मकैको हाइब्रिड जात विकास गर्दा त्यो भालेको जो परिपक्वता, भाले अङ्ग र पोथी अङ्गको क्रस हुने टाइम मिलाउने हो कि त्यहाँनिर, धानमा हुँदैन, मकैमा हुने हो। र फलफुल मध्ये चाहिँ अब स्याउमा हुने हो, स्याउमा चाहिँ त्यो हाई डेन्सिटी प्लानिङ गर्दा मात्रै हुन्छ, फेरि धानमा होइन है त्यो, कसले चाहिँ त्यो के के गर्दा धान भन्ने त्यस्तो भयो, धानमा त हुँदै हुँदैन। अब त्यसपछि सुन्नु होला यहाँनिर अर्को क्वेसन छ एउटा, तराईमा गोलभेडा हार्भेस्ट गर्ने उपयुक्त समय कुन हो? तराईमा चाहिँ गोलभेडाको हार्भेस्ट कहिले गरिन्छ भन्ने क्वेसन छ। कहिले गरिन्छ तराईमा गोलभेडा हार्भेस्ट? तपाईँहरू होइन पक्कै पनि यो कुरा धेरैलाई यो थाहा छ, तैपनि मैले अलिअलि हल्का हल्का यसको धेरै कुरा तपाईँलाई जोड्छु मैले।
ल सुन्नु होला, तराईमा अब यो एउटा तपाईँलाई यो अर्को के पनि हो भने यसबाट लाउने समयका कुरा पनि बुझ्न सकिन्छ होइन। गोलभेडा डेन्युडल प्लान्ट हो, गोलभेडा बाह्रै महिना खेती हुन्छ, तर सबै भौगोलिक क्षेत्रमा बाह्रै महिना खेती हुँदैन हो। गोलभेडा बाह्रै महिना खेती हुन्छ, तर सबै भौगोलिक क्षेत्रमा बाह्रै महिना खेती हुँदैन। खास गरी तराईमा चाहिँ गोलभेडा खेती हुने भनेको लगभग लगभग साउनबाट, भदौ असोज भन्छन्, तर साउनबाट सुरु गर्न सकिन्छ र भदौ महिनाबाट स्पेसली सुरु हुन्छ। तराईमा चाहिँ गोलभेडा खेती गर्न लगभग लगभग भदौ महिनाबाट सुरु हुन थाल्छ। त्यो भदौ महिना हेर्नु होला अप्सन अनुसार, पहिले भदौ असोज साउन भदौ भन्ला, भदौ महिना हेर्ने। तराईमा भदौबाट गोलभेडा सुरु हुन्छ, लगभग त्यसको 2 महिना पछिबाट हार्भेस्ट गर्न मिल्छ गोलभेडा। अब भदौ भनेको लगभग त्यसको 2 महिना पछि भनेको कार्तिकबाट हार्भेस्ट गर्न मिल्छ र अवस्था अनुसार त्यो 6-7 महिना फल्न सक्छ गोलभेडा। त्यो भएर तराईमा गोलभेडा लाउने भनेको भदौबाट सुरु हुन्छ। जब बर्सात सिद्धिन्छ नि, तराईमा गोलभेडा खेती गर्ने भनेको बर्खा सिद्धिएपछि जब सामान्य चिसो सुरु हुन थाल्छ त्यति बेलाबाट तराईमा गोलभेडा खेती गर्ने हो। त्यसको 2-2.5 महिना पछिबाट गोलभेडा टिप्न मिल्यो। अब तपाईँ आफै बुझ्नुहुन्छ अहिले। अनि त्यसपछि मध्य पहाडी क्षेत्रमा चाहिँ जब चिसो सिद्धिन्छ, फागुन चैतबाट चिसो सिद्धिन्छ नि त फागुन चैतमा, त्यति बेलाबाट चिसो सिद्धिसकेपछि बल्ल आज ल फागुनको महिनाबाट भनौँ न, फागुनलाई यसो टच गर्नु होला, फागुनको महिनाबाट गोलभेडा खेती गर्न सुरु हुन्छ पहाडमा। भने उच्च पहाडमा त लगभग गर्मी चढिसकेपछि चैत वैशाखतिरबाट गोलभेडा खेती गर्न सुरु हुन्छ। भने तराईमा आजभोलि गोलभेडा लाउन मिल्दैन, त्यो खेती नै हुन्न। तराईमा अहिले गोलभेडा, वास्तवमा गोलभेडा त गर्मी सिजनको बाली हो नि त। यसो दिमागमा हेर्दाखेरि त गोलभेडा त एकदमै गर्मी सिजनको बाली हो, ग्रीष्मकालीन बाली हो। त्यो तराईमा त गोलभेडा आजभोलि हुन्छ होला जस्तो लाग्छ प्राविधिक हिसाबले, होइन त्यसो। किनभने तराईमा अब तापक्रम के हुन्छ, 35 डिग्रीभन्दा बढी हुन्छ। जब 35 डिग्री सेल्सियसभन्दा तापक्रम बढी हुन्छ गोलभेडाको विकास, त्यो लाइकोपिन पिगमेन्ट सबै हराउँछ होइन। त्यो भएर अब तराईमा गोलभेडा खेती हुनु, अहिले भनेको तराईमा गोलभेडा अब हार्भेस्ट भएर पनि सिद्धिने बेला भयो। त्यो भएर तराईमा गोलभेडा हार्भेस्ट गर्ने समय कार्तिकदेखि वैशाख हो, यो कुरा बुझ्नु होला है, कार्तिकदेखि वैशाखमा। अब पहाडमा कहिले गर्छ भन्दा पहाडमा जेठदेखि हुने भयो, फेरि अब लगभग लगभग वैशाखदेखि असारसम्म हुन्छ। उच्च पहाडमा गोलभेडा हार्भेस्ट कहिले हुन्छ त? ल यही क्वेसनमा तपाईँ उच्च पहाडमा गोलभेडा हार्भेस्ट कहिले हुन्छ भन्दा के हान्नुहुन्थ्यो यो क्वेसन भन्नु त? ए अप्सन चाहिँ यिनी मध्ये यिनी छन् भयो। ल उच्च यसो अनुमान गर्नु न, हो ए हुन्थ्यो। साउनमा जस्तो चैत वैशाख लगाएको गोलभेडा त अब उच्च पहाडमा अझ टाइम लाग्छ फल्न, साउन भदौ लगायो भने भदौ असोज कार्तिकबाट फल्न सुरु गर्ने हो आज होइन। तर साउनदेखि कार्तिक हुन्थ्यो अथवा भदौदेखि कार्तिक, भदौ असोज भनेको यसैमा परिहाल्यो, हो एक नम्बर हुन्थ्यो। अनि यसैमा मध्य पहाड भने भए के हान्नुहुन्थ्यो? मध्य पहाड भने भए ऊ डी हुन्थ्यो, डी जेठदेखि पुस अलि लामो ऱ्याङ्किङ भयो, जेठदेखि पुस अलि लामो हो क्या त्यो, फेरि त्यो भयङ्कर लामो ऱ्याङ्किङ हो, त्यति लामो फल्दैन पहाडमा। मध्य पहाड भने भए डी हुन्थ्यो नि त, चैतदेखि असारसम्म ठिकै हुन्थ्यो। फेरि जस्तो अबबाट फल्न सुरु गरिसक्यो नि त मध्य पहाडमा त बल्ल फल्न सुरु गर्यो, तराईमा सिद्धिन थालिसक्यो। तराईमा गोलभेडा अब सिद्धिसक्यो फलेर, मध्य पहाडमा बल्ल फल्न सुरु गरेको छ, उच्च पहाडमा अब बल्ल बेर्न सार्न सुरु हुँदैछ आज, हेर्नु त टाइम। यस्तो कुरा बुझ्नु, यदि यो धेरै फरक पार्छ एक्जाममा। अब तपाईँले कति कुरा बुझ्नुभयो यहाँबाट? जस्तो काउली छ नि, सुन्नु त, काउली खेती कहिले हुन्छ ल भनौँ त? काउली कस्तो बाली हो? कोल क्रप हो क्या हिउँदे बाली? के छ आत्तिन त भएको छैन नि, 1 घन्टा भइसक्यो, 12 क्वेसन भन्ने त भएन होइन। अलि नचाहिने कुरा म छोटो छोटो भन्छु फेरि। काउली त हिउँदे बाली हो, तर तपाईँले उच्च पहाडमा काउली खेती गर्ने टाइम कहिले हो त? उच्च पहाडमा काउली चिसोमा खेती गर्ने हुन्छ? उच्च पहाडमा काउली खेती गर्ने टाइम बल्ल अब हो, अहिले खेती हुन्छ उच्च पहाडमा काउली, अब सुरु हुने हो क्या। भने चिसो सिजनमा खेती गर्ने त तराईमा हो। अब त्यो यसो ध्यान दिँदाखेरि त काउली कोल क्रप भनेको चाहिँ सबैतिर हिउँदमा होला भन्ने हुन्छ नि, होइन, उच्च पहाडमा बल्ल अब सुरु हुन्छ काउली। यस्तो ल यो कुरा बुझ्ने। अनि 13 नम्बर छ सिड प्लट प्रविधि किन अपनाइन्छ होइन? सिड प्लट प्रविधि किन अपनाइन्छ, यो क्वेसन पनि होइन, यो कुनै टाइममा चाहिँ इक्जाममा आउन सक्छ, त्यो भएर यसलाई सम्भावितकै रूपमा बुझ्नु होला होइन। यो सिड प्लट प्रविधि केसँग सम्बन्धित छ पनि आउन सक्छ। अब अप्सन 1 मा छ आलुमा लाही किराको प्रकोप रोकी भाइरस मुक्त गुणस्तरीय बिउ आलु उत्पादन गर्न। बी अप्सनमा मकैको हाइब्रिड बिउ उत्पादन गर्दा पैतृक लाइन जातहरूको संरक्षण गर्न। माथिका दुवै कुनै पनि होइन भन्ने छ। यसको एन्सर 1 नम्बरको हो, आलुमा लाही किराको प्रकोप रोकी, आलुमा लाही किराको प्रकोपलाई चाहिँ रोकेर गुणस्तरीय अथवा भाइरस मुक्त बिरुवाहरू हैन प्रसारण गर्नु चाहिँ यसको वास्तवमा उद्देश्य हो। अब यो सिड प्लट प्रविधि भने के हो त सुन्नु होला है। यो कस्तो गर्ने हो भने जब तराई, यो खास गरी तराईमा उपयुक्त हुने प्रविधि, यो खास पहाडमा हुँदैन, यसको बारेमा बुझ्नु होला। यो प्रविधि खास गरी तराईमा चाहिँ उपयुक्त हुन्छ, यो प्रविधि तराईमा चाहिँ बढी लागु हुन्छ। र यो तराईमा सिड प्लट प्रविधि किन अपनाइन्छ त भने यो तराई तथा भित्री मधेसमा अपनाइन्छ। तराईमा चाहिँ लाई किराको प्रकोप एकदमै धेरै हुन्छ। जब लाई किराको प्रकोप हुन्छ, लाईले के गर्छ, भाइरस सार्छ। नेपालमा सबभन्दा धेरै भाइरस देखिन्छ आलुमा हो। आलुमा 26 प्रकारका भाइरस छन्। त्यो तराईमा खेती गरेको आलुमा चाहिँ लाई किराले भाइरस सारेर गुणस्तरहीन आलु उत्पादन हुने भयो। त्यो भएर जब तराईमा चाहिँ लाई किराको प्रकोप कम हुन्छ नि, हो त्यो लाई किराको प्रकोप कम भएको बेला एउटा आलु लगाउने खेत मतलब कि बेड डिजाइन गरेर त्यहाँ आलु लगाउने प्रविधि हो कि यो। आलुमा लाई किराको प्रकोप कति बेला कम हुन्छ त? हो त्यति बेला आलुमा लाई किराको प्रकोप कम भएको बेला लगभग यो यसो हेर्दा चाहिँ कार्तिकदेखि लगभग कार्तिक तिरको टाइमदेखि कार्तिक मङ्सिरतिर यो लगाइसक्नुपर्छ कि आलु। यो कार्तिक मङ्सिरमा लगायो भने त्यति बेला बाहिर के अरे लाई किराको प्रकोप कम हुन्छ। हो त्यो लाई किराको प्रकोप कम गरायो भने जति बेला कम हुन्छ त्यति बेला आलु रोप्ने, कार्तिक मङ्सिरदेखि चाहिँ आलु रोप्यो भने छुट्टै एउटा प्लटमा आलु रोप्ने जहाँ चाहिँ लाई किराको प्रकोप कम हुन्छ र गुणस्तरीय आलु उत्पादन गर्न सकिन्छ कि। त्यो भएर भाइरस मुक्त होस्, गुणस्तरीय चाहिँ आलु उत्पादन होस् र लाई किराको प्रकोप चाहिँ नहोस् भन्ने हिसाबले अथवा लाई किराको प्रकोप चाहिँ हटाउने हिसाबले यो प्रविधिलाई अवलम्बन गरिएको। हेर्ने यसको यो नयाँ कुरा सिक्नु भयो नि त होइन, यो बुझ्ने ल एउटा यो प्रविधिलाई बुझ्नु होला है त। यो अनि अर्को छ यहाँनिर क्वेसन, यो बुझ्नुभयो नि त। यसको अस्ति पनि कता अलिअलि भए जस्तो लाग्छ, त्यहाँबाट पनि क्लियर बुझ्नु भएको होला। तर धेरै नयाँ कुराहरू सुन्न पाइयो। ठिक छ, यो नयाँ कुराहरू नै छन् होइन। अब 14 नम्बर छ, सेलार स्टोरमा भण्डारण गर्न सबैभन्दा उपयुक्त बाली कुन हो? के हान्नुहुन्छ यस्तो बेला? के हो त? सबै हो। आलुलाई सेलार स्टोरमा राख्न सकिन्छ? आलुलाई टमाटर हुन्छ त सोलर स्टोरमा? हुँदैन नि होइन। त्यही भएर सेलार स्टोरको लागि सबैभन्दा सुइटेबल बाली भनेको, सबभन्दा सुइटेबल सेलार स्टोरमा सबैभन्दा सुइटेबल बाली भनेको चाहिँ सुन्तला हो। र सुन्तलालाई सेलार स्टोरमा राख्दाखेरि तापक्रम चाहिँ 8देखि 10 है, अरू फरक छ फेरि, 8देखि 10 डिग्री सेल्सियस तापक्रम, 90देखि 95% आर्द्रता, बुझ्नु होला, टिप्नु पनि होला, अरू फरक छ फेरि सुन्तलाको केसमा। स्याउ पनि हुन्छ, स्याउ पनि हुन्छ के, अरू पनि हुन्छन्, हुन त स्याउ हुन्छ, ओखर हुन्छ, सबै हुन्छन्, तर यिनी अप्सन मध्ये कुन छ भन्ने हो त यहाँ त। यी अप्सन मध्ये सुन्तला सेलार स्टोरलाई सबभन्दा सुइटेबल हो। 8देखि 10 डिग्री सेल्सियस तापक्रम, 90देखि 95% आर्द्रता भएको क्षेत्रमा, त्यो भने कतिसम्मको हाइट हुन्छ होला तपाईँको विचारमा? लगभग 1500देखि 2000 मिटरको अल्टिच्युड हुन आउँछ। उत्तरतिर फर्केको मोहडा हुनु पर्यो। उत्तरतिर फर्केको मोहडा एउटा जमिनभित्र तह बनाउने हो कि बालुवाको जमिनमा सुरुङ पारेर त्यहाँ तह बनाउने, त्यहाँ चाहिँ सुन्तला राखिन्छ। कति पनि राखिन्छ सुन्तला थाहा पाउनु भएको छ होइन? सुन्तला कति राखिन्छ सेलार स्टोरमा? सेलार स्टोरमा सुन्तला राख्ने भनेको वास्तवमा कति हो?
किन यहाँ
3 महिना होइन, 3 महिना राख्न मिल्यो। यदि यसमा रस्टिक स्टोरमा भने अब के हान्नुहुन्थ्यो? यही क्वेसनमा रस्टिक स्टोरमा भण्डारण गर्न सबभन्दा उपयुक्त बाली भने अब के हान्नुहुन्थ्यो? आलु हुन्थ्यो। आलु पनि कहाँ बनाउने हो? त्यही मध्य पहाडमै। कता फर्काउने हो? प्रायः यिनी स्टोरहरू उतै फर्काउने, उत्तरतिर है, सबै जस्ता स्टोरहरू। अनि यही क्वेसनमा कोल्ड स्टोरमा भने के अरे कोल्ड अथवा शून्य शक्ति भण्डार भनौँ न, शून्य शक्ति भण्डार भने अब के हान्नुहुन्थ्यो? शीत भण्डार भने अब शीत भण्डार अथवा शून्य शक्ति भण्डार भने के हान्नु पर्थ्यो? हो त्यस्तो बेला तरकारी भन्थ्यो। यो अप्सन अनुसार टमाटर हुन्थ्यो, यो अप्सनमा त टमाटर हुन्थ्यो नि होइन। त्यो चाहिँ बुझ्नु ल, ठिक छ। ल ठिक छ। अब हामी जान्छौँ अर्को छ, सुन्तलाजात फलफुलको डिग्रिनिङको लागि कुन हर्मोन प्रयोग गरिन्छ? ल डिग्रिनिङ भनेको के हो भने क्लोरोफिल हुन्छ नि सुन्तलाको बोक्राहरूमा, सुन्नु है, डिग्रिनिङ भनेको सुन्तलाको बोक्रा, यो अप्सनमा चाहिँ अक्जिन छ, इथाइलिन छ, जिब्रेलिन छ, साइटोकाइनिन छ हैन। साइटोकाइनिन, अक्जिन, इथाइलिन, जिब्रेलिन भयो हैन। यिनी मध्ये कुन हो त भनिएको छ? साइटोकाइनिन होइन। साइटोकाइनिनले त छुट्टै अब कोष विभाजनका कुराहरू गर्ने भयो, साइटोकाइनिन होइन। डिग्रिनिङ भनेको सुन्तलाको बोक्रा हुन्छ नि, सुन्तलामा रहेको त्यो बोक्रा छ नि, त्यो बोक्रामा रहेको क्लोरोफिल के, क्लोरोफिल हरितकणलाई हटाउने, हरितकणलाई रिमुभ गर्ने, त्यसलाई ब्रेकडाउन गर्ने त्यहाँबाट, र येलो अथवा ओरेन्ज कलरलाई डेभलप गर्ने हो क्या। सुन्तला रङको कलर ल्याउन मद्दत पुर्याउने, जो बोक्रामा रहेको हरियो कलर छ नि क्लोरोफिल, त्यसलाई चाहिँ कम गर्ने, त्यो भनेको इथाइलिनको एकदमै भूमिका हुन्छ। त्यो भने पाक्ने प्रक्रिया हो क्या, त्यो इथाइलिन ग्यास निस्क्यो भने त्यो पाक्दै जाने हो नि त। त्यो हुँदाखेरि हरियो कलर हराउँछ, त्यो पहेँलो कलर विकास हुन्छ इथाइलिन गऱ्यो भने, हरियो कलर कम गराउने हो क्या। डिग्रिनिङ भनेको क्लोरोफिललाई हटाउने हो, क्लोरोफिल बिस्तारै कम गराउने हो, त्यस्तो बुझ्नु होला। अनि यो 16 नम्बरको क्वेसन है, यो किन चाहिँ यो क्वेसन तपाईँलाई अचम्म लाग्यो होला होइन। यो कोशी प्रदेशको प्रादेशिक कृषि दर्पण 2000 अङ्क 15 भन्ने छ एउटा, त्यहाँ पनि छ यो कुरा। र शीतोष्ण बागवानी केन्द्र मुस्ताङले निकालेको बुकलेटमा पनि छ यो कुरा। मैले दुई ठाउँ नै भेटाएँ, तपाईँलाई मैले यो फोटो पनि पठाइदिन्छु अहिले ग्रुपमा है त। कसरी यो कुरा कहाँबाट आयो भन्ने होला, मैले दुई ठाउँ भेटाएँ, एउटा शीतोष्ण बागवानी केन्द्रले लेखेको बुकलेटमा भेटाएँ यो कुरा होइन, त्यहाँ भेटाएँ। यो के भनिएको छ भने अङ्क कोशी प्रदेश प्रादेशिक कृषि दर्पणमा पनि छ यो कुरा। शीतोष्ण बागवानी केन्द्र मुस्ताङले रोयल डेलिसियस, गोल्डन डेलिसियस होइन, रिचारेट डेलिसियस अथवा अन्य यो डेलिसियस जातको स्याउलाई अत्यन्त कम दूरीमा लगाई उच्च घनत्व रोपण कहिले गरेको थियो भन्दा सबभन्दा पहिला नेपालले यो यी जातहरू यो मुस्ताङमा रहेको जो स्याउ सम्बन्धी काम गर्ने शीतोष्ण बागवानी केन्द्र छ त्यसले कहिले गरेको थियो? 2035, 2045, 2050, 2055 भन्ने छ। यसको के हो एन्सर? अप्सनमा तपाईँलाई 2072 भन्ने भएको थियो, अथवा जुम्लातिर भइदिएको 68 हो कि भन्ने पनि हुन्थ्यो। 72 त छैन अप्सनमा होइन, 55सम्म मात्र रहेछ। यो 2035 सालमा भएको रहेछ क्या एकपटक, त्यो त्यसले व्यापकता लिएन छ वास्तवमा, तर 35 सालमा चाहिँ यो कम दूरीमा लगाउने अभ्यास भएको रहेछ यी जातहरू। सरकारी तौरबाट 35 भएको रहेछ एकपटक मुस्ताङमा होइन, तर निजी तौरबाट गर्दाखेरि अब 2072 सालमा मनाङ जिल्लाको एग्रो मनाङ प्रणालीले गर्यो। नेपालमा हाई डेन्सिटीको ट्रायल भएको 2068 जुम्लामा, सुन्नु होला है, नेपालमा उच्च घनत्व स्याउ बगैँचा रोपणको परीक्षण भएको जुम्लामा 2068 सालमा। अनि उच्च घनत्व बगैँचा रोपण वास्तवमा नेपालमा भएको 2072 सालमा मनाङ जिल्लामा रहेको एग्रो मनाङ प्रणालीले, तर शीतोष्ण बागवानी केन्द्र मुस्ताङले सामान्य रूपमा 2035 गरेको रहेछ क्या, कस्तो हुन्छ भनेर। त्यही भएर यो यस्तो खालको अप्सन आयो भने 2035 पनि ए रहेछ त भन्ने अर्थमा बुझ्नु होला है त। यो कहीँ कहाँ छ भन्ने म तपाईँलाई फोटो पठाइदिन्छु। ल यो यिनी अहिलेसम्मका क्वेसन यिनी हर्टिकल्चरका भए है त। यहाँसम्म हामी हर्टिकल्चर क्वेसनमा गयौँ। जुम्लामा चाहिँ त्यो रिसर्च हो, बागवानी अनुसन्धान केन्द्र राजीकोट जुम्ला भन्ने छ नि, त्यसले चाहिँ इन्डियाबाट 10 प्रकारको स्पर जात ल्याएर जुम्लामा चाहिँ त्यसलाई ट्रायल गर्यो। अनि त्यसपछि मनाङमा चाहिँ 2072 सालमा गाला, फुजी र गोल्डन डेलिसियस ल्याएर त्यसलाई रिसर्च गरियो, के अरे लगाइयो होइन, 3 × 1 मिटरको दूरीमा। पछि फेरि शीतोष्ण बागवानी केन्द्रले 2072-73 त्यहाँ बगैँचा स्थापना गर्यो। फेरि शीतोष्ण बागवानी केन्द्रले बगैँचा स्थापना गरेको त 72-73 हो फेरि, तर सुरुमा यो गरेको रहेछ भन्ने मात्रै हो क्या, अलिकति मात्रै ट्रायल जस्तो। तर त्यो शीतोष्ण बागवानी केन्द्रले बगैँचा बनाएको त 2072-73 यो कुरा बुझ्ने। ल अलि मैले छिटो भन्छु है, अब टाइम पनि धेरै गइसकेको रहेछ होइन, अलि अब भदै किनकि यिनी त्यो धेरै लामो आवश्यकता पर्दैन यिनीहरूमा। 17 नम्बर क्वेसन छ, व्यवसाय योजनाको कुन योजना सम्भागमा वासलातको पक्षमा ध्यान दिइन्छ? ब्यालेन्स सिट भनेको वासलात, वासलात भनेको मागा, खर्च सर्च यिनी सबै हुन् कि तिनी रकमका कुराहरू आउँछन् त्यहाँनिर। ब्यालेन्स भनेको त रकम भयो। बजार योजनामा हामीले कुनै पनि व्यवसायको बिजनेस प्लान बनाउँदा चारवटा योजना हुन्छ। यस्तै क्वेसन अस्ति कोसीमा आएको थियो, कतिले याद गर्नुभयो? ठ्याक्कै यही त होइन, तर त्यहाँ वित्तीय योजना मिलाएको थियो है, अप्सन यस्तै यस्तै थियो, त्यहाँ वित्तीय योजना मिलाएको थियो, त्यहाँ पनि के यस्तै यस्तै थियो क्वेसन है, ठ्याक्कै यो त होइन कि। व्यवसाय योजनाका कतिवटा सम्भाग छन् त? व्यवसाय योजनामा कतिवटा योजना हुन्छन्? कहिलेकाहीँ यो सोध्ने के हान्नुहुन्छ, हामीले बिजनेस प्लान बनाउँदा मुख्य गरी कतिवटा योजना बनाउनु पर्छ? लगानी नि, अब लगानी भन्ने थियो, ठ्याक्कै लगानी भन्ने थियो क्वेसनमा हो। चारवटा योजना हुन्छन्। सबभन्दा पहिलो योजना कुन हो? यस्तो पनि सोध्छ है कहिलेकाहीँ त। सबैभन्दा पहिलो योजना कुन हो?
सबभन्दा पहिलो योजना बजार योजना। सबभन्दा पहिला त बजारमा के उत्पादन योजना बनाउनु पर्यो त, बजारमा त्यो वस्तुको माग छ कि छैन, अनि बल्ल उत्पादन योजना बनाउने, खर्च योजना बनाउने, अन्तिममा वित्तीय योजना बनाउने हो। यसको डिटेल भन्दाखेरि तपाईँलाई आधा घन्टा लाग्छ टाइम। के हो त बजार योजना, उत्पादन योजना के हो, सबै कुरा भन्दा टाइम लाग्छ नि त, मैले अहिले भनिनँ। अन्तिम योजना के हो त? बिजनेस प्लानको अन्तिम योजना के हो भन्दा वित्तीय योजना हो, फाइनेन्सियल होइन भयो। सुरुको चाहिँ अब बजार योजना भयो हो। बजार वित्तीय योजनामा हेर्ने हो क्या, जस्तो लगानी कति गर्ने, ऋण के हो, लगानी फिर्ता अवधि, त्यसपछि लाभ लागत विश्लेषण, पार बिन्दु, यो सबै ब्यालेन्स सिट हो। कसमा हुन्छ त ल भन्नु त? अब लगानी कति गर्ने होइन, ऋणका कुराहरू भए, लाभ लागत विश्लेषण, पार बिन्दु, यो सबै ब्यालेन्स सिट हो कि। कुनमा हुन्छ त यो? वित्तीय योजना भन्नु अन्तिम हिसाब किताब, अन्तिममा त वित्तीयमा जाने कुरा, त्यो भएर वित्तीय योजना भयो। मजाले यो एन्सर हो। यदि यही क्वेसनमा कति टमाटर उत्पादन गर्ने भन्ने भने अब के हान्नुहुन्थ्यो भन्नु त? कति टमाटर उत्पादन, कति र कुन जातको टमाटर उत्पादन गर्ने भन्ने कुन हो भने अब के हान्नुहुन्थ्यो? हो, कति र कुन जातको टमाटर उत्पादन गर्ने भने उत्पादन योजना। ज्यामी कति राख्ने, कुन कुन यन्त्र किन्ने भन्ने भए के हान्नुहुन्थ्यो? ज्यामी कति राख्ने, कुन सामग्री किन्ने भन्ने कुन योजना सोध्दा के हान्नुहुन्थ्यो? हो, त्यति बेला के हान्नु पर्थ्यो? ज्यामीको खर्च योजना हुन्थ्यो। अनि बजारमा वस्तु के अरे वस्तुको माग र आपूर्ति, मूल्य अवस्थालाई ध्यान दिने भने के हान्नुहुन्थ्यो? बजारमा माग के अरे वस्तुको मूल्य, माग, आपूर्तिको ध्यान दिने भने बजार योजना हुन्थ्यो। यो तपाईँले धेरैले बुझ्नु भएको छ है त। ल, अब यहाँनिर अर्को क्वेसन छ, कृषि सम्बन्धी वार्षिक बजेट तथा कार्यक्रम कहाँबाट स्वीकृत हुन्छ त? 18 नम्बर क्वेसन है, यहाँनिर सुन्नु होला। अघि पनि हामीले भन्यौँ कृषि सम्बन्धी वार्षिक कार्यक्रम कसले बनाउँछ त? ल, सङ्घीय लेभलको यो क्वेसनमा दुईटा अर्थ हुन्छ। कृषि सम्बन्धी वार्षिक कार्यक्रम कसले बनाउँछ भनेको भए वार्षिक कार्यक्रम बनाउने निकाय त कृषि विकास मन्त्रालय हो, कृषि विकास मन्त्रालय हो कि। कार्यक्रम त उसले बनाउने हो नि त। जस्तो तपाईँहरू स्थान तहमा हुनुहुन्छ होला, कार्यक्रम तपाईँले बनाउनुहुन्छ नि, तर अन्तिममा के हुन्छ, सभाबाट पास हुन्छ हो। त्यस्तै तर यो कृषिको बजेट र कार्यक्रम कहाँबाट स्वीकृत हुन्छ भनेको छ। यसमा संसद त अब त्यो बजेटै ल्याउने भयो, नेपालभरिको बजेट। राष्ट्रिय योजना आयोग त हुँदैन नि। राष्ट्रिय योजना आयोगले किन बजेट गर्छ र कृषिको? राष्ट्रिय योजना आयोग त छुट्टै हुन्थ्यो त, यसले गर्दैन। कृषि विभागले पनि गर्ने कुरा भएन, कृषि विकास मन्त्रालयले कार्यक्रम तयार पार्ने हो। अन्तिममा त्यो कार्यक्रम बजेट स्वीकृत गर्ने अर्थ मन्त्रालय हो के। बजेटको कुरा प्रश्न आएको छ यसमा चाहिँ आज कार्यक्रम मात्रै कहाँबाट स्वीकृत हुन्छ भने अब झिकझ्याक हुन्थ्यो। बजेट तथा कार्यक्रम भन्दा अर्थ मन्त्रालय भयो हो। तर यही क्वेसनमा कृषि सम्बन्धी वार्षिक कार्यक्रम कसले तर्जुमा गर्छ अथवा कसले तयार पार्छ भने के हान्नुहुन्थ्यो त? के हान्नुहुन्थ्यो? कृषि सम्बन्धी वार्षिक कार्यक्रम कसले तर्जुमा गर्छ, कसले तयार पार्छ भने सोद्धा के हान्ने? कृषि तथा पशुपन्छी विकास मन्त्रालय हान्नु पर्थ्यो होइन। हो त्यो कुरा के छ, टोली आत्तिएको त होइन नि, होइन? आत्तिनु भएको छ र छैन नि त्यस्तो के हतार छ? अन्त सङ्ख्या तपाईँहरू घटेकै छैन, 805 जना हुनुहुन्छ, 805 जना लगभग 6-7 जना बसिरहनु भएको छ, हतार त छैन नि होइन? किन हतार उनीहरू इक्जाम आएको छ? त्यही भएर यो मैले तपाईँलाई सधैँ पनि भन्छु, यो साप्ताहिक इक्जाम एक दिनको फिडब्याक भनेको तपाईँले 15 दिन क्लास लिएको जस्तो हो कि तपाईँले कति बुझ्नुहुन्छ त। अहिले हामीले यो 18वटा क्वेसन पढ्यौँ नि, तपाईँले 12-15 दिन क्लास लिएको जत्तिकै भएको छैन मजा। तपाईँले 12-15 दिन क्लास लिएको भन्दा यसले अझ बढी सपोर्ट दिएको कि तपाईँलाई यो फिलिङ हुँदैन होइन, यो महसुस हुन्न। तपाईँले 15 दिन क्लास लिएको जस्तो यो एक दिनको साप्ताहिक फिडब्याक त्यति कभर गरिदिन्छ क्या, त्यति धेरै कुराहरू अलिक छिटो छिटो भनिन्छ होइन, त्यो भएर है यो कुरा टिपोट पनि गर्नुलाई कति टिप्नुहुन्छ। यो 18को ल 18को कृषि सम्बन्धी वार्षिक कार्यक्रम कहाँबाट तर्जुमा हुन्छ भनेको भए कृषि विकास मन्त्रालय हुन्थ्यो होइन। अब कसले स्वीकृत गर्छ भनेको भएर बजेट त फेरि अर्थले गर्ने हो। ए ठिक छ ज्ञानेन्द्रजी है। अब 19 नम्बर क्वेसन छ, बार्टर इकोनोमिक्स थ्योरी भन्नाले केलाई बुझाउँछ? सामान दिएर पैसा किन्ने, त्यो पनि त गर्छ नि मान्छेले होइन, यसो सामान लैजा मलाई थोरै पैसा दियो भन्छ नि त। नोचिङ पनि स्याउमा गरिन्छ। नोचिङ यस्तो हो कि नोचिङ भनेको ठ्याक्कै स्याउको माथिपट्टि हाँगाभन्दा माथिपट्टि काट्ने, जसले गर्दा खाद्य तत्त्व माथितिर जाओस् भन्ने हुन्छ कि स्याउको हाँगाभन्दा माथितिर चिरा पार्ने हो क्या थोरै। सामान दिएर पैसा किन्ने होइन, पैसाले सामान किन्ने पनि होइन, त्यो त अहिलेकै कारोबार भयो। एक वस्तु दिएर अर्को वस्तु प्राप्त गर्ने, अन्न वा उपज दिएर सामान किन्ने, यो भनेको एक वस्तु दिएर अर्को वस्तु प्राप्त गर्ने हो, हो कि होइन? त्यो भएर यसलाई हामीले ऊ भन्छौँ कि सटही बजार भन्छन् यसलाई। हाम्रो बजारमा हामीले यसलाई सटही बजार भनेर पढेका छौँ होइन। यो सटही बजार अथवा वस्तु विनिमय प्रथा भनेको यो बार्टर इकोनोमिक्स भनेको बार्टर भनेको साट्ने के, एक्सचेन्ज गर्ने। जस्तो यो अहिले नेपालमा चाहिँ उच्च पहाडी भेगमा प्रसिद्ध छ, उच्च पहाडी भेगमा अझै पनि लागु छ, प्रसिद्ध त होइन। तराई भेगमा यो खासै छैन पपुलर। यो उच्च पहाडी क्षेत्रमा चाहिँ चलिरहेको विधि हो वास्तवमा। यो बार्टर इकोनोमिक्स भनेको उच्च पहाडी क्षेत्रमा चाहिँ अलि बढी चलेको विधि हो। यो कति बेला प्रचलनमा थियो तपाईँलाई के लाग्छ? यसो तपाईँहरू पनि त सानो बच्चा हुनुहुन्थ्यो होइन पहिला, म पनि बच्चै हुन त हो, बुझ्नु होला। यो जति बेला नेपालमा मुद्राको प्रचलन थिएन के होइन, मुद्राको प्रचलन थिएन नि त पहिला, मुद्रा भने पैसा थिएन कि पहिला, पैसा हुँदैन थियो नि त। पैसा नहुँदाखेरि के गर्थे मान्छेले, भ्यालुलाई मिलाएर साट्ने, कति कति चामल दिने, कति के दिने, तेल दिने, कति घिउ दिने, कति के के दिने भनेर साट्थे। त्यस्तो अहिले पनि छ पहाडतिर, अझै पनि छ के, अझै पनि छ वस्तु साट्ने होइन, एउटाले एउटा दिन्छ, त्यसलाई भन्छ बार्टर। यो बार्टर भन्ने व्यक्तिले निकालेको थ्योरी हो के। बार्टरले चाहिँ अब यो पैसा नै ठुलो कुरा होइन, सामानसँग सामान साट्न पर्छ भनेर, तेलसँग होइन, सामान तेलसँग चुक त मुकुन्दजी हामीले पनि त्यो गऱ्यौँ, चुक दिएर तेल सार्यौँ हामीले पनि यहाँ चुक होइन, त्यो अमिलाको चुक बनाउने, त्यो चुकसँग धेरै गरियो त्यो खुर्सानी दिएर चाहिँ होइन, त्यो उ ल्याउने, भाँगो ल्याउने, यस्ता कामहरू अहिले पनि हुन्छन् पहाडतिर, पहाडतिर अझै पनि छ। त्यो यो बार्टर भन्ने व्यक्तिले आफ्नै नाम, बार्टर भन्ने व्यक्तिले यो थ्योरी निकाले, त्यो एउटा बार्टर इकोनोमिक्स थ्योरी भने हो कि, बार्टर इकोनोमिक्स थ्योरी भने यो बार्टर भन्ने व्यक्तिले डिजाइन गरेको निकालेको भएर चाहिँ यसलाई बार्टर इकोनोमिक्स थ्योरी भन्ने गरिएको है त। पैसाको प्रचलन नभएको बेला हो क्या, जति बेला त्यति बेला मुद्राको प्रचलनै थिएन त, पैसा देख्न पऱ्यो भने मान्छेले जागिर बुझ्न पर्थ्यो शिक्षकले, अब अरू अरू के गर्न पर्थ्यो, कालाबार जान पर्थ्यो, अनि बल्ल पैसा बुझिन्थ्यो, देखिन्थ्यो होइन। अब त्यस्तो ल यो कुरा बुझ्नुभयो। ए वस्तु विनिमय नै हो, वस्तु विनिमय भनेको एक्सचेन्ज के, वस्तु विनिमय अथवा सटै बजार, यसलाई वस्तु विनिमय प्रथा भन्छन् वा सटै बजार पनि भन्छन् है। यो यही क्वेसनमा सटै प्रथा भने के हो भने के आउनुहुन्थ्यो, ऐँचो पैँचो। सटै बजार भनेको पनि यही हो, वस्तु विनिमय प्रथा भनेको यही हो, ऐँचो पैँचो नै हो भयो के। ऐँचो पैँचो त अझ पछि फिर्ता गर्ने हो, ऐँचो पैँचो अलि फरक हो, ऐँचो पैँचो अझ अलि पछि दिने हो नि त, उसले चामल ल्याएर पछि दिने हो। यो त वस्तु साट्ने कि ल तैँले यति दुई माना घिउ लैजा, मलाई यसो थोरै यो दिएन भन्ने हो कि। ल अर्को छ 20 नम्बर, नेपाल सरकारद्वारा अब हुनुपर्ने यो 2081-82 पनि बुझिन्छ है त। नेपाल सरकारद्वारा आर्थिक वर्ष 2081-82 को लागि चैते धानको न्यूनतम समर्थन मूल्य कति तोकिएको छ? नेपालमा सुन्नु होला है, 2700 प्रति क्विन्टल, पछाडिको अङ्क पछाडिको मैले उ लेखाएको छैन यसमा, पैसा लेखाएको छैन, त्यो मात्रै चाहिँ भ्यालु मात्रै, म्यान पैसामा, म्यान रुपियाँ मात्रै। 2600 रुपियाँ प्रति क्विन्टल, 2700 रुपियाँ प्रति क्विन्टल, 2800 रुपियाँ प्रति क्विन्टल, 2900 रुपियाँ प्रति क्विन्टल भन्ने छ। नेपालमा हालसम्म चारवटा बालीमा न्यूनतम समर्थन मूल्य तोकिएको छ। हालसम्म सबैभन्दा पहिला उखुमा तोकियो 2033 सालमा, उखुको न्यूनतम खरिद मूल्य 2021मा, उखुको न्यूनतम समर्थन मूल्य 2033मा तोकियो। पहिला पहिला उखुको पनि न्यूनतम समर्थन मूल्य हुन्थ्यो, एउटा उखुको, एउटा धानको, एउटा चैते धानको, एउटा गहुँको। नेपालमा हालसम्म न्यूनतम समर्थन मूल्य चारवटा बाली वस्तुमा तोकिएको, तर हाल भन्यो भने कति आन्ने होला त भन्नु त? अब हाल भन्ने भए चारवटा हो कि होइन? होइन, किनभने उखुको अहिले समर्थन मूल्य होइन, उखुको खरिद मूल्य हो। उखुको न्यूनतम समर्थन मूल्य होइन, उखुको न्यूनतम खरिद मूल्य हो। कुन कुन बालीमा भयो त समर्थन भन्दा चैते धान, चैते धान एउटा, त्यसलाई छुट्टै धान छुट्टै भन्नुपर्छ है, धानै भन्ने हो भने चैते धान छुट्टै हो क्या। चैते धान एउटा, धान दुईटा, गहुँ तिनटा। अनि न्यूनतम सहमत मूल्य कतिमा तोकिएको छ त? यिनीको कन्सेप्ट मैले बताएँ किन टाइम धेरै गइसकेको छ हामीसँग लगभग होइन, त्यो भएर अलिक टाइम लाग्ने हो। यो गर्दा 10 बज्छ यसरी धेरै गर्दा त होइन। न्यूनतम सहमत मूल्य कफीको भएको छ, कफीको मात्रै छ। न्यूनतम सहमत मूल्य कफीको छ, न्यूनतम खरिद मूल्य उखुको छ, न्यूनतम समर्थन मूल्य धान, चैत धान र गहुँको छ। भने चैते धानको गत वर्ष चाहिँ 2707 रुपियाँ 28 पैसा तोकिएको थियो, 2707 रुपियाँ 28 पैसा। यदि यो क्वेसनमा 80-81 को लागि भनेको भए अप्सन बी हुन्थ्यो, 80-81 को लागि बी हुन्थ्यो फेरि, तर 81-82 को लागि चाहिँ 2800 रुपियाँ 69 पैसा तोकिएको छ। 2800 रुपियाँ 69 पैसा भनेको त यो अप्सन अनुसार सी मिल्यो फेरि। यही क्वेसनमा आर्थिक वर्ष 2080-81 को लागि भने के आउनुहुन्थ्यो? 80-81 लागि भने भए 2700 रुपियाँ 28 पैसा हुन्थ्यो, बी हुन्थ्यो। फेरि करिब 25% मुनाफा जोड्ने हो लागतमा। यो न्यूनतम समर्थन मूल्य तोक्दाखेरि लागतमा करिब 25% मुनाफा जोड्ने हो। अनि 21 नम्बर क्वेसन छ यहाँनिर अर्को है, नेपालमा खाद्यान्न बालीको उत्पादकत्व निर्धारण गर्न प्रयोग भएको प्रचलित विधि कुन हो? घरधुरी सर्वेक्षण त यो त जनगणनामा गरिन्छ। नाफा चाहिँ 25% जोड्ने, करिब 25 जोड्ने हो, 30 होइन कि करिब 25% नाफा जोड्ने उत्पादन लागतमा है। घरधुरी सर्वेक्षण यो त उत्पादकत्व निर्धारण गर्नको लागि प्रचलित विधि होइन, यो त जनगणना कृषि गणना हो, त्यो त टाइम लाग्छ, 10 वर्ष हुन्छ। रिमोट सेन्सिङ प्रविधि भनेको त सेन्सरबाट यति हुन सक्छ भन्ने हो, यो पनि छैन। क्रप कटिङ भनेको बाली कटानी हो नेपालमा, यही बाली कटानी सर्वेक्षण क्रप कटिङ भन्छ नि होइन, थाहा पाउनु भएको छ तपाईँहरूले, 10 वर्ग मिटरमा गरिन्छ यो होइन, 10 वर्ग मिटरभित्रको उत्पादकत्व लिने हो। तर मकैमा के गर्ने हो फेरि 10 वर्ग मिटरभित्रको पनि 6वटा बोटको लिने हो। कुरा क्रप कटिङको कुरा चाहिँ हो। घरधुरी सर्वेक्षण उत्पादकत्व प्रोडक्टिभिटी थाहा पाउनलाई चलेको विधि होइन नेपालमा, यो त 10-10 वर्षमा गरिन्छ अनि यो छुट्टै विधि भयो। त्यसपछि रिमोट सेन्सिङ प्रविधि त झन् नेपालमा हुने कुरै भएन, त्यो भएर यसको एन्सर सी भयो है त। यो कुरा बुझ्नु होला। एउटा यहाँनिर अर्को महत्त्वपूर्ण क्वेसन छ 22 नम्बर, कोशी प्रदेश कृषि कर्जामा ब्याज अनुदान कार्यविधि 2081 अनुसार बैंक मार्फत लगानी हुने कर्जामा मन्त्रालयले कति प्रतिशत ब्याज अनुदान गराउनेछ? रिमोट सेन्सिङ भनेको त यस्तो नि चाहिँ सेन्सर जस्तो क्या, त्यो ठ्याक्कै हाम्रो ढोकामा सेन्सर हुन्छ नि त, अनुहार देखाउने बित्तिकै खोल्ने टाइपको, त्यो अब त्यो रिमोटले नै अटोमेटिक कभर गरिहाल्ने क्या त्यहाँको उत्पादकत्व भन्ने हो। त्यो नेपालमा यस्तो विधि त लागु हुने कुरै भएन। अब यसमा सुन्नुलाई तपाईँहरूले ध्यान दिनु होला, यसमा तिनवटा छ कर्जाको प्रकार, सुन्नु पहिला, फेसलक जस्तै हो। यसमा कर्जाको प्रकार तिनवटा छ, सुन्नु है। बैंक मार्फत लगानी हुने कर्जामा सुन्नु है, यसमा ध्यान दिनु हो, म भन्छु तीन प्रकारको छ कर्जाको प्रकार। त्यसमा चाहिँ अब भित्र रकम पनि 3 करोडसम्म कतिसम्म दिन पाउने भन्ने छ हैन। यो वित्तीय यसमा के भनेको छ भने बैंक मार्फत भनेको छ 3 करोडसम्म चाहिँ लगानी, बैंकले 3 करोडसम्म लगानी दिनेछ कृषकहरूको लागि हैन, 3 करोडसम्म है, बुझ्नु होला, भन्छु मजाले भन्छु, क्लियर तरिकाले बुझ्नु। यो कार्यविधि अनुसार 3 प्रकारको कर्जा छ। एउटा बैंकले दिने कर्जा, बैंकले कृषकहरूको लागि भनेर 3 करोडसम्म कर्जा दिनेछ, जसमा कोशी प्रदेशको कृषि अन्य मन्त्रालयले 6% ब्याजमा अनुदान दिनेछ। 6% चाहिँ कोशी प्रदेशको मन्त्रालयले तिर्दिन्छ ब्याजमा 6%। केबाट? बैंकबाट हुने लगानीमा, बैंकले दिने कर्जामा। अनि वित्तीय संस्था मार्फत हुने कर्जामा पनि 3 करोडसम्म लगानी गर्नेछ वित्तीय संस्थाहरू। जस्तो वित्तीय संस्था भने अन्य छुट्टै लघु वित्तहरू पनि हुन्छ नि त्यहाँ होइन, जस्तो विभिन्न सहकारीमा आधारित लघु वित्त, माइक्रो फाइनेन्स हुन्छ नि, हो त्यस्ताहरूले पनि 3 करोडसम्म चाहिँ ऋण दिनेछन्। त्यसो बेला यदि वित्तीय संस्था मार्फत हुने भन्यो भने त्यस्तो बेला ब्याज दर 7% हो। यदि वित्तीय संस्था मार्फत भन्यो भने ब्याज दर कति हान्ने? 7%, 3 करोडसम्म लगानी गर्न सक्छ। र सहकारी मार्फत भन्यो भने सहकारले 10 लाखसम्म चाहिँ कर्जा दिनेछ भन्ने छ। सहकारले दिने जो 10 लाखसम्मको कर्जा छ त्यसमा चाहिँ 8% ब्याज अनुदान हुन्छ भन्ने छ। कुरा बुझ्नुभयो नि त। सहकारी मार्फत लगानी हुने कर्जामा 8% ब्याज अनुदान, वित्तीय संस्था मार्फत हुनेमा 7% ब्याज अनुदान, बैंक मार्फत हुनेमा 6% ब्याज अनुदान। यसको एन्सर कति भयो त? 6% भयो। यही क्वेसनमा वित्तीय संस्था मार्फत हुने ल ब्याज के अरे ऋण लगानीमा भने के आउनुहुन्थ्यो? यही क्वेसनमा वित्तीय संस्था मार्फत हुने भने के आउनु पर्दो रहेछ भन्नु त के बुझ्नुभयो? लघु वित्तहरू हुन्छ नि, यस्ताले गर्दाखेरि तिनीहरूको ऋणमा कति हो? 7 हान्ने। यदि सहकारी मार्फत हुने अब कति हान्ने त? अब यस्तो छ कमलजी, वित्तीय संस्थाभित्र लघु वित्त सहकारी पनि पर्छ भन, तर सहकारी मात्रै भन्दा 8 हान्ने हो।
वित्तीय संस्थाभित्र सहकारी, लघु वित्त सबै पऱ्यो पर्न त है, त्यस्तो बुझ्ने। ल यो कुरा बुझिहाल्नु भयो नि त, ठिक छ। अनि 23 नम्बर क्वेसन छ, कुनै पनि वस्तु बेचबिखन गर्ने ठाउँलाई के भनिन्छ? के भनिन्छ? के हान्नुभयो? यदि यो कोही सञ्चय केन्द्र, बजार केन्द्र, बजार माथिका कुनै पनि होइन भन्ने छ। यदि यो क्वेसनमा माथिका सबै हुन्थ्यो भने माथिका सबै हुन्थ्यो। क्वेसन ठ्याक्कै यही आएर यदि यो क्वेसनमा माथिका सबै भन्ने भइदिएको भए एन्सर माथिका सबै हुन्थ्यो। किनभने वस्तु बेच गर्ने ठाउँ सञ्चय केन्द्र पनि हो कि, सञ्चय केन्द्र भनेको वस्तु सङ्कलन भएको हुन्छ नि, त्यो सङ्कलन केन्द्र पनि त हो त, सञ्चय केन्द्र भनेको सङ्कलन केन्द्र भन्न खोजेको। त्यसले पनि वस्तु बेच्छ, एकदम ठिक हो। बजार पनि हो, बजार केन्द्र पनि हो, तर यस्तो बेला बजार केन्द्र हान्ने, किनकि बजार र बजार केन्द्रमा अलिकति फरक के हो भने बजार जहाँ पनि हुनसक्छ, बजार चाहिँ बाटोमा पनि हुनसक्छ, गाडीमा पनि हुनसक्छ, जहाँ पनि कुनै बेच हुनसक्छ, त्यो बजार हो। तर बजार केन्द्र त निश्चित ठाउँमा हुन्छ, फेरि निश्चित ठाउँ हुन्छ क्या बजार केन्द्रको लागि, लोकेसन फिक्स गरिएको हुन्छ। त्यो भएर यो अप्सन अनुसार चाहिँ बजार केन्द्र हान्ने हो। तर यदि यस्तो बेला माथिका सबै हुन्थ्यो भने सबै हो, सङ्कलन केन्द्र पनि त एउटा ठाउँ हो, बजार केन्द्र पनि एउटा ठाउँ हो है। यो कोशी मात्रै लागु हुन्छ दत्तजी, अन्त कोहीमा लागु हुन्न है, कोशीको लागि मात्रै हो, यो कोशी बाहेक अन्त लागु हुँदैन है त। त्यो भएको भएर यो क्वेसनमा यदि माथिका सबै हुन्थ्यो भने सबै हान्ने, सबै नभएर बजार केन्द्र हानेको। अनि बजार किन भएन त भने बजार भनेको निश्चित ठाउँ पनि हो हुन त, ठाउँ बाहेक अन्य पनि गाडी बाटोघाटो जहाँ पनि हुनसक्छ कारोबार, त्यो बजार हो। सञ्चय केन्द्र भनेको सङ्कलन केन्द्र हो, त्यो पनि हो हुन त, तर बजार केन्द्र त फिक्सै हुन्छ कि यो ठाउँमा गर्ने भनेर, त्यो भएर बजार केन्द्र भयो। अब क्वेसन नम्बर 25 आयो होइन, अलिकति यो महत्त्वपूर्ण क्वेसन पनि छ, यो तपाईँलाई महत्त्वपूर्ण पनि छ यो क्वेसन होइन, यो नयाँ प्रकारको पनि छ इक्जाममा, यो कुनै समयको लागि यो धेरै नै महत्त्वपूर्ण हुनेवाला छ। नेपालमा हालसालै देखिएको डर्टी पेनिकल कुन बालीको रोग हो होइन? यो अब त्यसको बाला चाहिँ अब फोहोर हुने जस्तो भयो होइन त, एकदमै पेनिकल भन्ने बित्तिकै कुरा प्रष्टै बुझिन्छ। कुन बालीमा देखिएको रोग हो? धान, गहुँ, मकै, सयपत्री भनिएको छ। यसको एन्सर धान हो। सुन्नु होला, यो नेपालमा 2081 सालमा भर्खरै हो, 81 सालमा सबभन्दा पहिला झापामा देखियो। सबभन्दा पहिला झापामा देखियो भनेर यो पुष्टि कहिले भयो भने 2081 साल असोजको 23 गते यो पुष्टि भयो। 2081 साल असोजको 23 गते चाहिँ यो झापामा सबभन्दा पहिला देखिएको भनेर यो रोगलाई चाहिँ पुष्टि गरियो है। डर्टी पेनिकल झापामा लगाइएको धानमा चाहिँ सर्वप्रथम यो समस्या आयो भनेर पुष्टि भयो। कहिले पुष्टि भन्दा 2081 साल असोज 23 गते झापामा लगाइएको धानमा चाहिँ सबभन्दा पहिला झापामा देखियो, पछि पूर्वतिर त देखियो होइन। यो बिउबाट सर्ने रोग हो। यसको मेन कारण ढुसी हो, तर यो ब्याक्टेरियाले पनि हुने गर्छ भन्ने छ। यो ब्याक्टेरियाले गर्दा पनि हुन सक्ने रोग हो, तर मुख्य कारण चाहिँ ढुसी, ब्याक्टेरियाले समेत यो हुन सक्छ। धानको बाला बिग्रिने हो, वास्तवमा फोहोर हुने हो। धानको डटेरिया भन्ने हो धानको बालाहरू फोहोर हुने, त्यति राम्रो नदेखिने। यो झापामा चाहिँ एकदमै देखिएको समस्या अहिले सुरुवात पनि त्यहीँबाट भएको हो। र असोज 23 गते 2021 साल असोज 23 गते पुष्टि भयो। बिउबाट खास गरी सर्छ होइन, यो बुझ्नु होला। ब्याक्टेरियाले गर्दा पनि हुन सक्ने भयो, तर मुख्य गरी ढुसी हान्ने। यसको एन्सर के छ? धान रहेछ, बुझ्ने है त। यसको धेरै चाहिँ अब केजल अर्गानिजम, अब ठ्याक्कै नाम त जीवाणुको नाम मलाई थाहा भएन। ढुसी अब के के छ होइन, कुनै ढुसी यस्तो यसको दुई तिनवटा ढुसी छन् क्या यसका, के हो रहेछ लगभग तिन चारवटा ढुसी छन् यसका, 1 2 3 5 6वटा ढुसी छन् आज जस्तै पऱ्यो, धेरै प्रकारको ढुसी छन् यसलाई सार्ने। अब धान बालीमा देखिने राइस फिभर रोगको कारण के हो? ब्याक्टेरिया, भाइरस होइन। यो अब फेरि कोशीमै देखिएको भएर कहिलेकाहीँ सोध्न पनि सक्छ कि। धान बालीमा देखिने राइस फिभर रोगको कारण के हो त? ब्याक्टेरिया, भाइरस, ढुसी, परजीवी। यो भनेको राइस फिभर भनेको ब्लास्ट रोगको अर्को नाम हो कि, भाइरस होइन। राइस ब्लास्टको अर्को नाम राइस फिभर हो भने ब्लास्ट भनेको राइस फिभर भयो होइन। त्यो भएर ब्लास्ट रोग त ढुसीले गर्दा हुन्छ, पाइडिकुलरिया ओराइजा भन्ने ढुसीले गर्दा। त्यो भएर यो ब्लास्टकै नाम सोधेको हो। ब्लास्ट भनेको तपाईँ सबैलाई थाहा छ, यो नेपालमा धान खेती हुने सबै क्षेत्रलाई प्रमुख रोग हो। यो धानको नेपालको सबभन्दा मेन रोग हो ब्लास्ट, मतलब कि मरुवा रोग नेपालीमा, त्यस्तो विनाशकारी रोग होइन। त्यो भएर यसको एन्सर ढुसी हो। यसको धेरै कुरा जोडिने है त मैले, किनभने अब त्यति ब्लास्टको कारण असरतिर नजाऊँ।
त्यसपछि सिट्रस सिल्ला किराको होस्ट बिरुवा कुन हो? यहाँनिर पनि तपाईँ झुकिनु भयो, यो त कामिनी र कटिपात पो हो भन्ने भयो होला होइन त। सिट्रस सिल्ला किरा जो सुन्तलामा ग्रिनिङ रोग सार्छ, यसले सुन्तलामा ग्रिनिङ रोग सारेर सिट्रस डिक्लाइन गराउनको लागि एक नम्बर जिम्मेवार किरा सिट्रस सिल्ला किरा। यो किराको होस्ट प्लान्ट भनेको खास गरी कामिनी र कटिपात हो। कामिनी फुल पनि हो, कटिपात भन्ने पनि हो। यदि यो कोही अप्सनमा कामिनी कटिपात भइदिएको भए एकदम बेस्ट हुन्थ्यो। यो किरा यदि सुन्तलादार फलफुल पाएन भने कामिनी वा कटिपातमा गएर बस्छ। सँगसँगै यो रुख कटहर र बेलमा पनि बस्छ, रुख कटहर पनि हो, करौतीमा पनि बस्छ, यो करौतीमा पनि बस्छ, रुख कटहरमा पनि बस्छ, बेलमा पनि बस्छ, करौती पनि हो है, करौती, रुख कटहर, बेल, कामिनी, कटिपात। त्यो भएर यसको एन्सर दुवै हो, यो बुझ्नु होला, यसको एन्सर दुवै हुन्छ। सिट्रस सिल्ला किराको होस्ट प्लान्ट कामिनी, कटिपात, करौती, रुख कटहर, बेल सबै हुन्छ। ल त्यसपछि the international no pesticide use day is and observe on भनेको छ। यो नो पेस्टिसाइड युज होइन, विषादी प्रयोग नगरौँ भन्ने र यो विषादी प्रयोग मुक्त भनौँ न यसलाई, यो विषादी प्रयोग मुक्त दिवस कहिले मनाइन्छ भने नेपालमा त यो धेरै मनाइन्न, नेपालमा त मनाउने गरी मैले थाहा पाउन्न, बरु नेपालमा विषादी प्रयोग मुक्त सप्ताह चाहिँ मनाइन्छ होइन। विषादी प्रयोग मुक्त सप्ताह चाहिँ नेपालमा मनाउने गर्छन्। यो विषादी मुक्त दिन भनेर खासै मनाउँदैनन्। नो पेस्टिसाइड डे भनेको युज भनेको विषादी प्रयोग मुक्त दिन हो वास्तवमा। अब विषादी प्रयोग मुक्त दिवस नेपालमा खासै मनाउँदैनन्, तर यो दिवस त बुझ्नु त पर्यो फेरि। त्यो भएर डिसेम्बर 3 मा चाहिँ विश्वव्यापी रूपमा नो पेस्टिसाइड युज डे अनि विषादी प्रयोग मुक्त दिन चाहिँ मनाउने गरिन्छ। नेपालले पनि यो अब मनाउनु त मनाउँछ अलिअलि, तर हामीलाई थाहा हुँदैन। डिसेम्बर 5 भनेको त माटो दिवस भयो, यो त डिसेम्बर 5 भनेको त माटो दिवस भयो र त्यो छुट्टै भयो। डिसेम्बर 5 त्यो माटो दिवसतिर गयो। ल ल अब त्यसपछि यो अर्को क्वेसन चाहिँ यहाँनिर, नेपालमा रातो च्याउको खेती सबैभन्दा पहिला केमा गरिएको थियो? यो क्वेसन सुन्नु होला, नेपालको लागि सबभन्दा नयाँ त होइन यो, विश्वकै सबभन्दा महँगो च्याउ होइन, एकदमै सबभन्दा पहिला खेती भएको च्याउको रूपमा पनि यसलाई हेरिन्छ। विश्वको सबभन्दा महँगो च्याउ, सबभन्दा पहिला खेती भएको च्याउ हो। नेपालमा रातो च्याउको खेती कि त काठको मुढामा गरिन्छ कि त काठको धुलोमा गरिन्छ। सीताकी च्याउको खेती जेमा गरिन्छ ठ्याक्कै त्यही हो। सीताकी च्याउको पनि खेती कि त काठको मुढामा हुन्छ कि त काठको धुलोमा हुन्छ। यसको पनि खेती कि त काठको मुढामा हुन्छ कि त काठको धुलामा हुन्छ। र नेपालमा रातो च्याउ 2061 सालमा बालीरोग विज्ञान महाशाखाले सबैभन्दा पहिला उत्तिसको मुढामा चाहिँ रिसर्च गरेको हो। सीताकी च्याउ चाहिँ ओखरको मुढामा हो, सीताकी च्याउ ओखरको मुढामा है। फेरि सीताकी च्याउ सबभन्दा पहिला रिसर्च गरेको 2037-38 मा त्यो जापानिज व्यक्तिहरू आएर जापानिजले ओखरका मुढामा गरे हुन् काठमाडौँ जिल्लाबाट, काठमाडौँबाट। र रातो च्याउ पनि अब काठमाडौँमै भएको वास्तवमा बालीरोग विज्ञान महाशाखाले सबभन्दा पहिला त्यसले उत्तिसको धुलो, काठको धुलो र उत्तिसको मुढामा ट्रायल गर्यो। अहिले त अब यो कटुस, लाँखुरी, ओखर, बाँस सबैमा हुन्छ। त्यो गर्दा सीताकी च्याउ चाहिँ उत्तिसको होइन, ओखरको मुढाबाट सुरुवात भएको हो। रातो च्याउ चाहिँ उत्तिसको मुढाबाट सुरुवात भएको अथवा उत्तिसको काठको टुक्राबाट सुरुवात भएको है, कुरा बुझ्नु होला। त कटुस, लाँखुरी होइन, तिनी सबैमा गरिन्छ। अनि 29 नम्बर क्वेसन छ, ट्राइकोडर्माको प्रयोग केमा गरिन्छ? बिउ उपचार गर्न, नर्सरी बेर्न जरा उपचार गर्न, माटो उपचार गर्न, माथिका सबै। ट्राइकोडर्मा भनेको एउटा ढुसी हो, यो लाभदायक ढुसी हो। यो हामीले यसलाई जैविक विषादीको रूपमा प्रयोग गर्छौँ। तपाईँले कृषि डायरीमा पनि पढ्नु भएको होला, यो ठाउँ ठाउँमा छ। लाभदायी एउटा जीवाणु ढुसी हो यो चाहिँ। यो ढुसी जैविक विषादी हो। यसले खास गरी यसलाई माटो उपचारमा बढी प्रयोग गरिन्छ। यदि यो क्वेसनमा माथिका सबै थिएन भने माटो उपचार हुन्थ्यो, किनभने यसले ढुसीका रोगहरू जो माटोबाट सर्छ नि, माटोबाट सर्ने ढुसीका रोगहरू नियन्त्रण गर्न यसलाई प्रयोग गरिन्थ्यो वास्तवमा। र यसले बिउ उपचार पनि गरिन्छ। यदि बिउबाट कुनै ढुसी सर्छ भने त्यसलाई पनि नियन्त्रण गर्छ यसले।
नर्सरीको बेर्ना जरामा त ढुसी हुन्छ, त्यो भएर नर्सरीको जरामा पनि मतलब बेर्नाहरूको जरा पनि उपचार गरिन्छ, बिउ उपचार पनि गरिन्छ। तर यो क्वेसनमा माथिका सबै नभइदिएको भए माटो उपचार हुन्थ्यो, मेन माटो उपचार हो, सबै भएको भएर सबै प्रयोगमा यसलाई प्रयोग गरिन्छ। ल, ट्राइकोगामा भनेको त फरक हो नि, ट्राइकोगामा भनेको त त्यो किरो हो नि, यो ढुसी हो। ट्राइकोगामा त बारुला हो एउटा, त्यसले त के गर्छ भने पुतलीका अन्डामा आफूले अन्डा पार्छ ट्राइकोगामाले, त्यहाँ लाइफ साइकल पुरा गर्छ क्या, त्यो त एउटा परजीवी किरा भयो त्यस्तो। अब यो 30 नम्बर क्वेसनको यहाँ सुन्नु होला, यसको तपाईँले गुगलतिर पनि खोज्नु होला, अहिलेको नेपालको चाहिँ होइन यो बुकलेटहरू हेर्नु होला। मैले यो क्वेसन ल्याएको कहाँबाट हो भने त्यही कोशी प्रदेशको प्रादेशिक कृषि दर्पण अङ्क 15बाट ल्याएको यसलाई, र यो गुगलतिर खोज्दा पनि यो प्रकारको भेटिन्छ। बोडो मिश्रण भनेको बुझ्नु भएको छ पक्कै पनि, चुन, निलो तुथो र पानी मिसाएर बनाएको घोल बोडो मिश्रण हो। यसलाई किन प्रयोग गरिन्छ भनेको छ, ढुसीको सङ्क्रमणबाट बचाउन, ब्याक्टेरियल रोगहरूबाट बचाउन, माथिका दुवै कुनै पनि होइन भनिएको छ। यदि यो क्वेसनमा माथिका दुवै थिएन भने सेवर ढुसी हुन्थ्यो, माथिका सबै छैन भने सेवर ढुसी हुन्थ्यो। किनभने यसलाई सबभन्दा सुरुमा सन् 1807 चाहिँ फ्रान्समा प्रिभोस्ट भन्ने व्यक्तिले, सन् 1807 फ्रान्समा प्रिभोस्ट भन्ने व्यक्तिले ढुसीबाट लाग्ने रोग गहुँको गन्नाउने कालो पोकोलाई ट्रायल गरे, होइन, पछि अङ्गुरको डाउनी मिल्ड्यूमा गरे, जे पनि यसलाई चाहिँ ढुसीनाशकको रूपमा प्रयोग गर्नुपर्छ भनेर उनले विकास गरेका हुन् र यसलाई विश्वव्यापी रूपमा नेपालमा पनि ढुसीनाशकको रूपमा प्रयोग गरियो। र पछिल्लो समय यो जो निलो तुथो छ नि, निलो तुथो, त्यो निलो तुथोले ब्याक्टेरियाहरूलाई पनि कम गर्दो रहेछ कि, त्यो निलो तुथोले ब्याक्टेरियालाई नाश गर्दो रहेछ। त्यो ब्याक्टेरियालाई नाश गर्न निलो तुथोले केही थोरै पनि काम गर्ने भएको भएर अहिले पछिल्लो समय ब्याक्टेरियाबाट लाग्ने रोगलाई पनि नियन्त्रण गर्न यो प्रयोग गरिन्छ भन्ने छ। अब यसले वास्तवमा ढुसी रोगलाई नियन्त्रण गर्छ। जो त्यसमा मिसाइएको कपर सल्फेट छ निलो तुथो, त्यसले ब्याक्टेरियाहरूको पनि केही नियन्त्रण गर्छ। त्यो भएर ब्याक्टेरियाबाट लाग्ने रोगलाई पनि बचाउँछ यसले, ढुसीबाट लाग्ने रोगलाई त बचाउने नै भयो। यो भएर माथिको दुवै हान्नु होला छ भने, छैन भने ढुसी हान्ने है त। ल, अनि अर्को क्वेसन चाहिँ यहाँनिर होइन, यो के क्वेसन छ भने रेडियो नेपालबाट प्रादेशिक कृषि कार्यक्रम, अब हामी कृषि यो बाली संरक्षण सिद्धि है, प्रसारतिर क्वेसन गयौँ अहिलेसम्म, त्यो बाली संरक्षण भयो, हामी तिनवटा सिद्धि अहिलेसम्म, सेवा, बागवानी र बाली संरक्षण। रेडियो नेपालबाट प्रादेशिक कृषि कार्यक्रम थारू भाषामा कहिले प्रसारण हुन्छ? वितरण भाषा त्यो म मिलाउँछु होला त्यसलाई, अनि वितरण हो त्यो, म त्यसलाई मिलाउँछु है त। ठिक छ निरजजी, त्यो मैले मिलाइहाल्छु, त्यो वितरण हुनुपर्ने वितरण भाषा। रेडियो नेपालबाट प्रादेशिक, अब सुन्नु है, रेडियो नेपालबाट कृषि कार्यक्रम त हरेक दिन बेलुका 6:40 देखि 6:55 हुन्छ होइन, यही त हो नि, हरेक दिन बेलुका 6:40 देखि 6:55 हुन्छ। तर यो विभिन्न भाषामा चाहिँ अलिक पहिला आउँदो रहेछ कि फेरि टाइम चाहिँ 5:30 देखि 5:45, यो जुनसुकै दिन छ नि, जस्तो आइतबार महिनाको के के भने नि, यो विभिन्न भाषामा प्रादेशिक कृषि कार्यक्रम चाहिँ 5:30 देखि 5:45 हुँदो रहेछ। फेरि रेडियो नेपालबाट कृषि कार्यक्रम कति बजे प्रसारण हुन्छ सोध्यो भने 6:40 देखि 6:55 हुन्छ। तर विभिन्न भाषामा प्रादेशिक कृषि कार्यक्रम भन्यो भने 5:30।